जसले मलाई यो अभियोग लगाउनु भएको छ, तपाईँको 3 पुस्ता तपाईँले चिताएको भन्दा ज्यादा जड्या भएर निस्कियोस्, मेरो आशीर्वाद छ। पुण्य गौतमलाई के लोकतान्त्रिक हक छैन? कुनै पनि हत्या हिंसाको भर्सना गरेर तपाईँ जस्तो मिडियाले किन बोल्ने हो? मिडियाको कन्सर्न के हो भने म तपाईँलाई भन्न चाहन्छु, यो फोर्थ स्टेट हो र मैले पनि मिडिया मार्फत आफ्नो कुरा राख्न पाउनु मेरो लोकतान्त्रिक राइट हो।
तपाईँले राखिसकेपछि त्यसको केही रिजल्ट आएको छ, केही नतिजा आएको छ, केही सकारात्मक नतिजा आएको प्रमाण छ तपाईँसँग?
र म जस्तै सुन्नु न, म
छ। पिएचडीको स्कलर भन्न लागेको तपाईँले धेरै भयो अन्तर्वार्ताहरूमा, तपाईँको पिएचडी कहाँ पुगेको छ? यो दुईवटा कुरा प्रश्न।
ल
तर पुण्य गौतमको एउटा छ नि, कसैसँग वाद विवादमा बहस गर्दाखेरि आफू हाबी हुनलाई गीत गाएको शैलीमा, भजन गाएको शैलीमा आफू सबै ध्यान आफूतिर पारेर अर्कोलाई चाहिँ ढिम्किनै नदिने गराउनुहुन्छ कि त्यो कारण के हो?
हजुर
नभएको गोएबल्सकै शैली छ तपाईँसँग। तपाईँले समाजमा घटेका हरेक कुरामा इन्टरफियर गर्नुहुन्छ कि, चाहे त्यो रिना बस्नेत हत्याकाण्ड होस् है, चाहे ज्ञानेन्द्र शाहीले उठाएका आन्दोलन हुन्, चाहे त्यो भर्खरैको छवि शिल्पाको विषय नै किन नहोस्, म छवि शिल्पाको विषयमा त प्रवेश गरौँला नै।
हजुर,
तपाईँ यस्ता हरेक कुरामा गएर तपाईँ त्यो भाइरल हुनलाई हो कि त्यहाँ गएर किन तपाईँ त्यसलाई विवाद झन् झन् चर्काउने काम गर्नुहुन्छ भने कि आरोप त्यो छ क्या तपाईँमाथि। तपाईँ कुनै न कुनै ठाउँमा, कुनै फोरममा, कुनै चाहिने तपाईँको प्लेटफर्म हुनु पऱ्यो क्या, तपाईँको के संयन्त्र छ तपाईँलाई चाहिने त्यसरी बोल्नुपर्ने भनेको? तपाईँ त सामान्य नागरिक हो नि त।
अनि नागरिकले आफ्नो लोकतान्त्रिक स्वतन्त्रता उपभोग गर्न नपाउने?
अनि होइन, तपाईँले लोकतान्त्रिक स्वतन्त्रता बोल्न पाइयो नागरिकले, तर तपाईँले आफ्नो चाहिने छ नि आफ्नो दृष्टिकोण राखेर यो नै हो भन्ने तपाईँसँग आधार के हुन्छ भने के जस्टिफाई गरिदिइरहनु भएको हुन्छ हरेक कुरालाई।
हजुर, यस्तो हो
त्यो के हो? पुण्य गौतमसँग के त्यस्तो कुनै कानुन छ, नियम छ? कानुन हातमा ल्याउनु पाइन्छ पुण्य गौतमले?
उमेशजी, मैले कहिले पनि त्यस्तो काम गरेको छैन। यदि मैले कानुन हातमा लिएको हुन्थेँ भने अहिलेसम्म मेरो हातमा हतकडी लागिसकेको हुन्थ्यो र तपाईँहरू 1 किलो स्याउ बोकेर सायद मलाई भेट्न कारागारमा आइसक्नुहुन्थ्यो। तपाईँ हेर्नुहोस्, प्रत्येकमा मैले 2-3 दिन तथ्यहरू लिएर त्यसको विषयमा रौँ चिरा गहिराईमा गएर सिंहावलोकन गरेर तथ्यसहित प्रत्येक एभिडेन्सको आधारमा बोलेको छु।
होइन, पुलिसले बोल्ला, प्रशासनले बोल्ला, राज्यले बोल्ला, पुण्य गौतम किन अग्रसर हुने भन्ने आरोप छ क्या?
सुन्नु न, होइन, अब फेरि मलाई एउटा गजब लाग्छ, उहाँको आफ्नो नाम ज्ञानबहादुर शाही, कुन्नी कुन प्रेरणाले हो उहाँलाई ज्ञानेन्द्र शाह जस्तै सुनिने गरी ज्ञानेन्द्र शाही हो, कुन्नी कुन एउटा रहस्यमय उत्प्रेरणाले हो त्यो नाम चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तै होस् भन्ने हुटुटीले हो कि उहाँले आफ्नो नाम पनि ज्ञानेन्द्र शाही राख्नु हो?
ए खास ज्ञानबहादुर शाही हो उहाँको नाम। हो, तपाईँले अघि भन्नुभयो नि ज्ञानेन्द्र शाही गणतन्त्रको मान्छे होइन, सुरेन्द्र भण्डारी होइन, बालकृष्ण होइन, सारा होइन भनेपछि तपाईँसँग त्यो पुष्टि गर्ने आधार बताइदिनु न त जनतालाई।
हजुर, मजासँग छ मेल भई होला, छुट्टै कुरो।
ल भनिदिनुहोस् न त। ल पुण्य गौतमले नाम भनिदिनु पऱ्यो के, हिम्मत नहार्नुहोस् न, अरू पनि होला नि त, तपाईँले सङ्केत त अरूलाई पनि गरिरहनु भएको छ यहाँ।
मैले नाम तपाईँलाई भनिदिइसकेँ, होइन होइन, यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्तो सल्लाइरहेका यी यत्रो मिडियामा आए, अनलाइनमा भाइरल भयो, ज्ञानेन्द्र शाही रद्वारा परिचालित मान्छे भन्ने आयो, 30,000 तलब लिएर खटिनुहुन्छ भन्ने कुरा आयो, सिए फेल भइसकेपछि कुण्ठित भएर यहाँ मोमेन्टमा आएको कुरा आयो।
यी कुरा सत्य हो नि, सत्य हो।
तर
अर्को भ्रष्टाचारको कुरा गर्नु, नेकपाको सरकार जति भ्रष्टाचारको जालमा को घेरिरहेछ र पुण्यजी? तपाईँले यो कसले अघि भ्रष्टाचारी भने तपाईँले आफ्नो आफ्नो पार्टीले आफ्नो सरकारले गरे भ्रष्टाचार देख्नु भएन तपाईँले?
हेर्नुहोस्, वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्ट्यान्ट हो हाम्रो सुरेन्द्र भण्डारीजी। सुरेन्द्रजी, तपाईँसँग जवाफ छ। वर्ल्ड भिजन इन्टरनेसनल भनेको वेबसाइटमा गएर हेर्नुहोस्, विश्वको सबभन्दा ठुलो क्रिस्चियन मिसनरी सम्बन्धी आइएनजिओ हो र त्यसले बाइबल ज्यादा बाँड्यो भूकम्पको समयमा रातभन्दा ज्यादा।
अनि होली वाइन त तपाईँकै नेताहरूले खानुभयो त, अनि फेरि नेकपाकै नेताहरूको नाम छ, भीम रावलको पनि छ भन्ने कुरा आयो,
त्यसकारण होला होइन, मैले होइन, ठिक छ, त्यसको विषयमा उहाँहरूले जवाफ दिनु होला।
अनि त्यो किन नबोल्या त तपाईँले? गगन थापाको बोल्नु एकदम ठिक छ, झलनाथ र भीम रावलको बारेमा पनि त बोल्नुहोस्, त्यसपछि तपाईँ त के तपाईँलाई गाह्रो छ बोल्न?
होइन, बोलेको छु मैले, तपाईँले बोल्नुभयो नि त, दर्शकहरूले सुन्नुभयो। होइन, मैले बोल्ने भन्दा पनि तपाईँले बोल्नुभयो, त्यो कुरो सबै कुरो वास्तवमा तथ्य र सत्य एक दिन सबै आइहाल्छ।
अब के हो त्यो, हो कि होइन मैले बोलेको कुरा
र गगन थापाजीको विषयमा मैले जुन कुरो भनेको थिएँ, आज देखियो कि उनी अमेरिकी पेरोलमा छन् र हो पुष्टि भयो।
पुष्टि भयो भन्नु खोज्नुभयो। तपाईँ पछिल्लो समय शिल्पा र छविको बारेमा पनि बोल्नुभयो, कुनै सञ्चार माध्यममा देखाएको थिएँ, गएर तपाईँले पुरै महाभारत पढाए जसरी पत्र पत्रिका पढ्ने, अनलाइनमा उनीहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने, अनि भरर एउटा पण्डितजीले महाभारत सुनाएको जसरी बोलिदिनु भएको छ।
हजुर,
के गरे भने कि त्यो अलिकति व्यक्तिगत मामलामा बोले हो कि पुण्य गौतम भन्ने जस्तो लाग्यो।
उहाँहरूले बुझ्न खोज्नुभयो होइन, व्यक्ति
उहाँहरूको पुलिस केस गर्नु, कानको जाली फुटाउनु, पुलिस केस गर्नु, इभन उहाँहरूले फिल्म क्षेत्रसँगका सम्बन्धित सङ्घ संस्थालाई समेत बोलाउनु भएको छैन।
सुन्नुहोस् है,
पुण्य गौतम किन हाबी भएको भने के?
कहिले नहोस् भन्ने चाहन्छन्। र मलाई जहाँसम्म लाग्छ एकताका आफ्नो फिल्म चलाउनको निम्ति आफूलाई सुन्नुहोस् है, सुन्नु न, भुवन केसीले, हामी स्कुलमा पढ्थ्यौँ, तपाईँलाई पनि सम्झना होला, भुवन केसीलाई एड्स भन्ने एउटा सनसनीखेज समाचार सुनाएर त्यतिखेर फ्लप हुन लागिसकेको फिल्मलाई पनि जनतालाई सेन्टिमेन्टल बनाएर हिट बनाएका थिए।
होइन, यो त तपाईँ बोलिसकेको कुरा, नयाँ कुरा भन्नु नि त आज। मलाई थाहा छ। हो भनेपछि तपाईँले छवि र शिल्पाको स्क्यान्डल भन्न खोज्नुभयो?
हो सुन्नुहोस्, भुवन केसी पछि सबैभन्दा बढी पब्लिसिटी स्टन्ट गर्न सक्ने, गसिप दिन सक्ने मान्छे भनेको छवि। छविको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्।
अनि
यसको रहस्यमय पाटो के छ भने 1-2 वर्षपछि फेरि कुम जोडेर ओहो हामी त बलिउडको अब सुजैन र ऋतिक रोशनको बिचमा सबभन्दा महँगो डिभोर्स अहिले फेरि विवाहमा परिणत हुन लागेको छ, त्यसै गरी हामी आयौँ नि नयाँ सम्बन्ध कायम गर्ने भयौँ भन्छन्।
हो, खोल्नुहोस् त्यो
हेर्नु होला यो बिचमा छवि र रेखाले फेरि नयाँ एउटा, अब कतिले भनिरहेका छन् यो श्री स्वस्थानी व्रत कथा जस्तै 70 वर्षको शिव शर्मा ब्राह्मणलाई 7 वर्षकी गोमा ब्राह्मणीको कन्यादान भए जस्तै अनमोल बिहा भयो छवि र शिल्पाको बिचमा, किनभने।
गोमा ब्राह्मण। दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सूत्र टिभीको सूत्र बहसमा हामी हरेक दिन एक्सक्लुसिभ अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ र हामीले जुन अन्तर्वार्ता लिएका छौँ दर्शकहरूले अत्याधिक मन पनि पराइदिनु भएको छ। खैर कमेन्टमा केही राम्रो नराम्रो कुरा त आइहाल्छ। र आज पनि हामी एउटा यस्तै जनचासोको विषयमा एउटा अन्तर्वार्ता तपाईँको सामु पस्किँदैछौँ र आजको अन्तर्वार्तामा नेपालमा भएका युट्युब च्यानलहरूका मुख्य मुख्य च्यानलहरू र चर्चित च्यानलहरूमा उहाँको सायद कुनै अन्तर्वार्ता छुटेको छैन र धेरै युट्युबहरूमा उहाँलाई खोजेपछि भेट्न सकिन्छ। दर्शक सामु र युट्युबका कमेन्टहरू हेर्दाखेरि लाग्छ उहाँप्रति सकारात्मक र नकारात्मक उत्तिकै चाहिँ देख्न सकिन्छ, तैपनि नकारात्मकको बाढी छ र मान्छेहरू चाहन्छन् कि उहाँसँग अन्तर्वार्ता हुँदाखेरि उहाँसँग त्यस्तै खालको अर्को पात्र होस् जोसँग उहाँको घम्साघम्सी परोस् र उहाँ एउटा सार्वजनिक रूपमा निकै विवादमा आएको पात्र पनि हुनुहुन्छ उहाँको बोलीको कारणले र उहाँले दिएका अभिव्यक्तिका कारणले। आज त्यस्ता व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक पनि भन्न रुचाउनुहुन्छ, सामाजिक कार्यकर्ता पनि भन्नुहुन्छ, पार्टीको कार्यकर्ता पनि भन्नुहुन्छ, जे भने पनि उहाँले दिनुहोला परिचय। उहाँ हुनुहुन्छ पुण्य गौतम। पुण्यजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ युट्युबमा पुण्य गौतमका अभिव्यक्तिहरू, पुण्य गौतमका प्रस्तुतिहरू निकै चर्चा परिचर्चाका रूपमा आइरहेको छन्, त्यसको कारण के हो पुण्यजी?
अब यो त तपाईँहरू जस्तो मिडियाको दिग्गज व्यक्तित्वहरूलाई थाहा हुने कुरा हो जहाँसम्म मलाई लाग्छ। अहिले तपाईँले विवादको कुरा गर्नुभयो, कन्ट्रोभर्सीको कुरा गर्नुभयो, कसैको पनि चाहना त्यस ढङ्गले कन्ट्रोभर्सीमा आउँ भन्ने हुँदैन, तर मिडियामा त्यस्ता विषयवस्तुहरू आउँछ, कहिलेकाहीँ काउन्टर पार्टसँग घम्साघम्सी पनि हुनसक्छ, तर त्यसलाई साधारण रूपमा लिनुपर्छ, किनभने डेमोक्रेसीमा वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिस डेफिनेटली हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि ज्याक डेरिडाको भनाइ छ नि, केन्द्र भत्काउने भन्छ नि, विनिर्माणवादी सोचले ग्रस्त भएका मान्छेले केन्द्र भत्काउने कुरो गर्छन्, त्यसमा मेरो एकदम घनघोर असहमति छ।
हो हो हो। अब पुण्यजीलाई मेरो कुरा छ, धेरै मान्छेहरूले मलाई फेसबुकमा मेसेजमा पठाए, धेरै मान्छेहरूले कमेन्ट गरे पुण्यजीलाई चाहियो, पुण्य गौतमसँग कुरा गर्नु पर्यो भनेर।
हजुर धन्यवाद।
तपाईँले के गर्नुहुन्छ भने नि अन्तर्वार्तामा आउँदाखेरि जुन तपाईँको हावभाव हुन्छ, जुन तपाईँको प्रस्तुति हुन्छ, तपाईँको सँगसँगै भएको मान्छेप्रति तपाईँ एकदम आक्रामक भएर आक्रमणै गरिहाल्नुहुन्छ कि जस्तो देखिनुहुन्छ क्या, त्यो उचित छ?
त्यस्तो होइन, वास्तवमा त्यो मिसअन्डरस्ट्यान्डिङ भयो। तपाईँले सोध्नुहोस्, मसँग जुन जुन महानुभावहरू डिबेट सेयर गर्नुहुन्छ, पर्सनली मेरो कसैसँग पनि खराब सम्बन्ध छैन।
तर तपाईँ छ नि,
मेरो स्वभाव भनेको हाडे ओखर जस्तो छ, बाहिर कडा छ भित्र नरम। म दयालु छु, मायालु छु, सहिष्णु छु, प्रजातान्त्रिक स्वभावको छु।
तपाईँ प्रजातान्त्रिक स्वभावको हुनुहुन्छ, तर तपाईँका प्रस्तुतिले कुनै पनि प्रजातान्त्रिक स्वभाव देखाउन्न। किनभने नि तपाईँको छेउमा अर्को कुनै चाहिँ तपाईँको विचारप्रति विचार नमिल्ने मान्छे आओस् नि, तपाईँले त्यहाँ प्रयोग गरेका खेलो मेलो के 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 भनेर ल्याउनुहुन्छ क्या शब्दहरू। जुन बेला तपाईँ नेकपाको कार्यकर्ता पनि हो है, नेकपाको सरकारको बारेमा कसैले केही भन्यो, तपाईँ अर्को विपक्षको मान्छे हुनुहुन्छ, तपाईँ त्यहाँ एकछिन यसरी प्रस्तुत भइदिनुहुन्छ कि नेकपाले त साह्रै सिङ्गापुर, यसले चाहिँ हाम्रो स्विजरल्यान्ड नै बनाएको थियो देश, त्यसले त यस्तो अभिव्यक्ति दियो, स्विजरल्यान्ड र सिङ्गापुर र एकैछिनमा ध्वस्तै बनाइदियो भन्ने तरिकाले तपाईँ किन प्रस्तुत हुनुहुन्छ भने के?
हजुर होइन, अब मैले प्रस्तुतिलाई कहिले पनि तिललाई पहाड शैलीमा प्रस्तुत गरेको छैन र तपाईँले याद गर्नुपर्छ, छेउमा बसेको काउन्टर पार्ट मेरो विपक्षी साथीले जब कुतर्कहरू झिक्नुहुन्छ, जब उहाँले चिया कपमा तुफान चलाउने कोसिस गर्नुहुन्छ हो। मेरो अलिकति सुन्नु न,
अनि तपाईँकोले तर्क मान्नुपर्ने कारण कि तपाईँले जति होइन सुन्नु न, तपाईँले बारम्बार के गर्नुहुन्छ भने नि विभिन्न चाहिने चर्चित व्यक्तित्वहरू, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको कोट त्यहाँ प्रयोग गर्नुहुन्छ क्या।
हजुर
त्यो कोट साँच्चै हो भन्ने चाहिँ जस्टिफाई गर्ने आधार के छ? ती सत्य हुन्?
सुन्नु न, म तपाईँले यति प्रश्न राखिसकेपछि जब तपाईँले घान हाल्नुहुन्छ नि, तब त्यसपछि त्यसको प्रतिफल पनि आउनुपर्छ भने जस्तै मैले केही श्रृङ्खलाबद्ध रूपमा त्यसको जवाफ दिन चाहन्छु।
एकदम राइट राइट, ल ल एकदम मजाले दिनुहोस् जवाब। ल
एक नम्बर, म कुनै पनि साथीप्रति आग्रही पूर्वाग्रही हुन्न। तथ्य र प्रमाणको आधारमा बोल्ने कोसिस गर्छु। मबाट कमी कमजोरी हुनसक्छ, त्यसलाई सच्याउने कोसिस पनि म्याक्सिमम् गर्छु। नम्बर एक। नम्बर दुई, कुनै पनि साथीले अनावश्यक रूपमा लान्छना लगायो, मिथ्याङ्कहरू प्रस्तुत गर्यो, तथ्यलाई तोडमोड गर्न खोज्यो भने त्यसको म अलिकति मेरो डाँको ठुलो होला, प्रतिवाद गर्छु। प्रतिवाद गर्दाखेरि कतिपय साथीहरूलाई म एग्रेसिभ भए जस्तो लाग्यो होला, एग्रेसिभ पनि भएँ होला भावावेशमा आएर, त्यसमा म अहम मम भन्न चाहन्छु, स्वीकार्न चाहन्छु। यदि मेरो त्यो कमजोरी हो भने त्यसलाई सच्याउन पनि चाहन्छु। मैले पनि गल्तीहरू गरेको छु, आवेशमा आएर कैयौँ गल्ती कमजोरीहरू गरेको छु। तर मैले फेरि यहाँ एउटा कोट गर्नुपर्ने हो, जिनज्याक रुसोलाई कोट गर्न चाहन्छु।
गर्नु गर्नु गर्नु।
तपाईँले पनि पढ्नुभएको छ सोसल कन्ट्र्याक्ट, अनि त्यसपछि कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जिनज्याक रुसो, जसको कन्फेसन्स भन्ने किताब त संसारकै सबभन्दा राम्रो किताबमध्ये मानिन्छ आत्मसंस्मरणको। उहाँले भन्नुभएको छ, मान्छेको नियत यदि सफा छ भने उसले गरेका कमी कमजोरीहरू पनि उसले सच्याउन सक्छ। त्यसकारण मैले जे जति कोट गर्छु नि सर, मभन्दा धेरै ज्ञानी ध्यानी ऋषिमुनि टाइपका धेरै पढैयाहरू हुनुहुन्छ, तर मैले यो फेरि घमण्ड गरेको होइन, आत्मस्वीकारोक्ति हो। कुनै समय मैले 17-18 घन्टासम्म, मसँग अहिले पनि लाइब्रेरीमा हजारौँ किताब छन्, सबै किताब पढेको छु, धेरैजसो किताब पढेको छु र त्यसको रेफरेन्स लिएको छु, रेफरेन्स सहित बोल्छु।
अनि यस्तो सुन्नु न, हो गुड, यस्तो विद्वान, विद्वानै भनौँ न, 17-18 घन्टा पढ्ने मान्छे त विद्वान हो नि।
कुनै समय अहिले पनि 5 घन्टा म रेगुलर पढ्छु दिनमा।
सुन्नु न, यस्तो मान्छे, यस्तो विद्वान मान्छे नेपालमा त नि राजनीति गर्ने मान्छेलाई राम्रो रूपमा हेरिँदैन नि त। यस्तो मान्छे त युनिभर्सिटीमा जानु पर्थ्यो, त्यहाँ गएर प्रोफेसर हुनु पर्थ्यो होइन, विश्वविद्यालयका विद्यार्थीलाई राम्रो उत्पादन, राम्रो शिक्षा दीक्षा दिनेमा जानु पर्थ्यो। तपाईँ यस्तो राजनीतिमा किन लाग्यो कि भने यस्तो विद्वान मान्छे। अनि तपाईँलाई अर्को कुरा यसैमा सोध्थेँ मैले, पिएचडीको स्कलर भन्न लागेको तपाईँले धेरै भयो अन्तर्वार्ताहरूमा, तपाईँको पिएचडी कहाँ पुगेको छ? यो दुईवटा कुरा प्रश्न पारिदिनुहोस्।
ल म दुवै कुरोको जवाफ तपाईँलाई दिन चाहन्छु। पहिलो कुरो त तपाईँ पनि एउटा वेल एजुकेटेड व्यक्तित्व हुनुहुन्छ, कलेज पनि पढाउनुहुन्थ्यो। म के भन्न चाहन्छु भने प्लेटोको मान्यता छ, तपाईँलाई थाहा छ, सक्षम र योग्य मान्छेहरूले स्पेस छाड्ने हो भने असक्षम र नालायक मान्छेहरूले त्यो स्पेस राजनीतिमा भर्छन्। त्यस कारणले गर्दाखेरि मैले आफूलाई योग्य भनेको होइन, योग्यतम मान्छेहरू राजनीतिमा हाबी हुनुपर्छ, उनीहरू अगाडि बढ्नुपर्छ। अब जहाँसम्म पिएचडीको कुरा गर्नु, म एउटा पिएचडी स्कलर हुँ। मैले धेरै अगाडि दशौँ वर्ष अगाडिदेखि भनेको होइन, किनभने युट्युबमै म एकदम भाइरल हुन थालेको पनि टेलिभिजनमा त धेरै अगाडि थिएँ, युट्युब भन्दा अगाडि नै टेलिभिजन जस्तो एबी न्युज टेलिभिजन लगायतका मिडियाहरूमा म पहिलेदेखि छाएको थिएँ, भाइरल पनि भएको थिएँ होला।
अहिले पनि हुनुहुन्छ हो।
हो, मिडियामा पनि लेख्थेँ, कान्तिपुर लगायतका पेपरहरूमा पनि लेखेको छु र 20 वर्षदेखि यता नेपालको राष्ट्रिय राजनीतिमा यो वा त्यो रूपमा म लागेको छु। र मेरो पोलिटिकल करियर म 2045 सालदेखि अनवरत रूपमा 11 वर्षको उमेरदेखि होस सम्हालेदेखि म राजनीतिमा छु।
अहिले तपाईँ राजनीति नेकपा त हुनुहुन्छ, यो थाहा छ सबैलाई। कुन तहमा केमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
मैले तपाईँलाई भनौँ, योभन्दा अगाडि जब 441 जनाको सेन्ट्रल कमिटी चुनियो त्यतिखेर तपाईँहरू सबैलाई थाहा छ, मिडियामा भाइरल पनि भयो, सबै पत्र पत्रिकाहरूले मेरो नाम पनि प्रकाशित गरे। हामी 3 जना साथीहरूको चाहिँ त्यतिखेर अब मनोनयन गरेर पनि कारणवश हामीलाई ब्याक गरियो।
हटाइयो? को को हो तपाईँहरू तिनजना?
हामी 3 जना भनेको एकजना सोभियत ढकाल हुनुहुन्थ्यो, एकजना साध्यबहादुर भण्डारी, चारैजना भनौँ न, अनि एकजना हाम्रो दयाल बहादुर साई र म।
अर्को तपाईँ हो। दयालबहादुर साई पनि उहाँको लेखकीयले निकै विवादमा तानिरहनुहुन्थ्यो, त्यो उहाँको प्रसङ्ग पछि गरौँला। अब मैले यहाँनिर भन्न खोजेँ हो
र अहिलेको मेरो पोजिसन भनेको के भने अब पार्टीले कमिटीहरूलाई पूर्णता दिँदैछ।
दिँदैछ
म पद माग्नको लागि देउसी भैलो खेल्दै जान्न, म हाप र झाप गरेर 12 हातको पोटुकी कसेर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा पदको लागि लडीबुडी गर्दै नेताहरूको घरमा देउसी भैलो गर्न जान्न। मेरो आफ्नो निष्ठा छ, स्वाभिमान छ, आधी पेट खान्छु, जुत्ताको तलुवा खियाउँछु, स्वाभिमानमा बाँच्छु। त्यस कारणले गर्दाखेरि मैले कम्प्रोमाइज गरिनँ। तर मलाई आशा छ योग्यता क्षमता अनुसार मैले पार्टीको सम्माननीय अध्यक्ष कमरेड प्रधानमन्त्रीज्यू लगायत वरिष्ठ नेताहरूसँग, माधव कुमार नेपालज्यू लगायत सबै नेताहरूसँग के भनेको छु भने पुण्य गौतमलाई यदि पार्टीले आवश्यकता देख्छ भने हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा जहाँ बसेर हुन्छ पार्टी कार्यालयमा झाडु लगाउने जिम्मेवारी दिनुहोस्, चिया पकाउने जिम्मेवारी दिनुहोस्, त्यो पनि वहन गर्न तयार छु। तर मेरो योग्यता क्षमता दक्षता अनुसार मलाई न्याय केन्द्रीय कमिटीमा पुनर्स्थापित गरेर गर्नुहोस् भनेको छु। त्यो नै मेरो लागि जस्टिस हुन्छ र अहिले सम्भावना त्यो पनि छ।
सुन्नु न, सरकारको बचाउ गर्नेमा पुण्य गौतम जति सायदै होला नेकपामा। तपाईँ निकै बचाउ गर्नुहुन्छ। तपाईँसँग भएको विपक्षी मान्छेले कुनै अन्तर्वार्तामा सरकारले गरेका कामहरूको गलत कामहरूको दृष्टान्त दिँदा पुण्य गौतमलाई त्यो सही नभएको मैले धेरै पटक देखेको छु।
हजुर
चाहे काठमाडौँको धुलोको विषयमा प्रधानमन्त्रीले बोलेका विषयमा किन नहुन्, चाहे पानी जहाजकै विषयमा किन नहुन्, तपाईँले भएकै नभएकै कुरालाई पनि भयो भनेर चाहिँ जबरजस्त थुपार्न खोज्नुहुन्छ भन्ने आरोप छ के?
सुवेदी सर, त्यो त एक हिसाबले भन्नुपर्दा गोएबल शैलीको अफवाह सिवाय केही पनि होइन। मानिसहरू झुटको खेती गर्छन्। मैले तथ्य राखेको छु। के मैले 7% ग्रोथ रेट बढ्यो भन्नु मिथ्याङ्क हो? बिल्कुल होइन। राष्ट्र ब्याङ्कको तथ्याङ्कमा टेकेको छु। मैले ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भयो भनेको छु।
हो, यही बारेमा तपाईँ धेरैचोटि बोलिरहनु भएको छ। हो हो,
सुन्नु न, हो, तथ्यलाई त पटक पटक स्थापित गर्नको निम्ति हामीले कोसिस गर्ने हो। त्यसकारण हेर्नुहोस्, फेरि एउटा कुरा के छ भने सत्तारूपी समुद्रको मन्थन गर्दाखेरि यदि हलाहल कालकुट विष आयो भने त्यो खाएर नीलकण्ठ हुन पुण्य गौतम तयार छ, तर सत्ताको रसपान गर्ने सोख मलाई कहिले पनि छैन।
तर पुण्य गौतमको एउटा छ नि, कसैसँग वाद विवादमा बहस गर्दाखेरि आफू हाबी हुनलाई गीत गाएको शैलीमा, भजन गाएको शैलीमा आफू सबै ध्यान आफूतिर पारेर अर्कोलाई चाहिँ ढिम्किनै नदिने गराउनुहुन्छ कि त्यो कारण के हो?
हजुर
नभएको गोएबल्सकै शैली छ तपाईँसँग।
उत्तम सर, त्यो चाहिँ होइन, उमेश सर, त्यो बिल्कुल होइन।
उमेश सर
उमेशजी, तपाईँलाई थाहा छ मैले त्यसरी कहिल्यै पनि प्रस्तुतिलाई अतिरञ्जित बनाएको छैन। मेरो आफ्नो शैली हो। अटल बिहारी वाजपेयीको आफ्नो शैली हुन्छ, फिडेल क्यास्ट्रोको हुन्छ, जननेता कमरेड मदन भण्डारीको हुन्छ, कमरेड केपी ओलीको हुन्छ, कमरेड माधव नेपालको हुन्छ, पुण्य गौतमको पनि त हुनसक्छ, प्रचण्डको हुनसक्छ।
भनेपछि यसलाई पुण्य गौतमको शैलीमा स्वीकार्नु पर्यो अब हामीले, होइन? शैली हो नि, हो
हो, मेरो एउटा शैली हो, मेरो काहीँ पनि यो चेन्ज छैन, तपाईँले देखिरहनु भएको छ।
हो हो हो।
मेरो आफ्नो एउटा स्टेटमेन्ट, एउटा सिग्नेचर शैली हो, त्यो निरन्तर छ।
अनि अहिले पुण्य गौतमलाई पार्टीले कुनै जिम्मेवारी दिएको छैन, केन्द्रीय कमिटीमा राखेको नाम पनि हटाइयो भनेर तपाईँ गुनासो छ। अब मैले भन्न खोजेँ
गुनासो होइन, मैले भनेको के भने मान्छेले आफ्नो योग्यता क्षमता अनुसार होइन, यस्तो हो।
के नेताहरू रिसाउलान् भनेर हो तपाईँ?
पार्टीमा के हुन्छ भने विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ कम्युनिस्ट पार्टीभित्र, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरा के भने म मात्रै होइन, मभन्दा धेरै त्याग तपस्या भएका ज्ञानी ध्यानी तपस्वी कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई पनि न्याय हुनु पर्यो, सबैलाई भइरहेको छ। र अहिले पार्टीले केवल केही हजार व्यक्तिलाई व्यवस्थापन गरेको होला, लाखौँ नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने सवालमा फाइनल निर्णय लिँदैछ। पार्टीले दिएको जिम्मेवारी हाँसी हाँसी वहन गर्न म तयार छु।
अहिले पुण्य गौतम चाहिँ के भूमिकामा, मैले पार्टीको मात्रै भनेन, समग्रमा राष्ट्रको नागरिक त हो पुण्य गौतम, अहिले के भूमिकामा छ पुण्य गौतम?
हजुर
कुनै व्यापार गर्दैछ कि पुण्य गौतमको होला नि त, कुनै न कुनै तरिका त, जिउने तरिका त होला नि त। के छ पुण्य गौतम, के गरिरहेछ पुण्य गौतम? दुःख पाएको छ कि भोकै छ कि पार्टीले हेरेन कि? यस्तो दिग्गज विद्वान व्यक्तित्वलाई पार्टीले किन नहेरे भनिदिनुहोस् त पुण्यजी।
हजुर, तपाईँहरू जस्तै म पनि एउटा देशभक्त नेपाली, पहिला फर्स्ट अफ अल म देशभक्त नेपाली, त्यसपछि कम्युनिस्ट पार्टीको त्यो महान झन्डा लिएर 11 वर्षको उमेरदेखि अगाडि बढिरहेको एउटा साधारण मान्छे। र मैले कहिले पनि पार्टीमा त्यस ढङ्गले व्यक्तिगत डिमान्ड गरेको छैन। मैले भनेको छु मेरो लागि सिंहदरबार वा बालुवाटारको बाटो भनेको चाहिँ त्यो अगाडि देखा पर्ने बाटो मात्रै हो। म कहिले पनि सत्ताको करिडरमा र्याल चौँदै हिँड्ने टाइपको मान्छे पनि परिनँ। अहिले गैरे नथुखैरे कुडा कर्कट झार फत्करले के के भन्छन् भन्ने कुरोमा मलाई त्यस्तो बिलिभ पनि छैन। र मैले तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, मेरो लक्ष्य भनेको वास्तवमै साधारण तरिकाले म जिन्ज्याक रुसोलाई फेरि सम्झिन चाहन्छु, ब्याक टु नेचर, प्रकृतिसँग एकदम सामञ्जस्य कायम गरेर साधारण ढङ्गले बाँच्ने र बरु भोकै हिँड्ने, बरु एक हिसाबले भन्नुपर्दाखेरि भोक भोकै कैयौँ किलोमिटरसम्म जुत्ताको तलुवा खियाएर हिँड्ने, आधी पेट खाने, तर देशभक्ति, स्वाभिमान, नीति विचार कार्यक्रम, रणनीति कार्यनीतिसँग सम्झौता नगर्ने र यो देशको निर्माणको निम्ति, यो देशको मुहार फेर्नको निम्ति जुनसुकै मोर्चाबाट जीवनभर लडिरहने र थोरको एउटा मान्यता, नयाँ पुस्तक किन्ने तर पुरानो कोट लगाउने मान्यतामा म टिकिरहेको छु।
मैले भनिरह अहिले के छ पुण्य गौतमले गरिरहेको, कुन फोरममा छ, कुन प्लेटफर्म पुण्य गौतमले प्रयोग गरिरहेको छ, यो म जान्न चाहन्छु र दर्शक पनि जान्न चाहन्छन् क्या।
हजुर हजुर, अब मेरो जीवन त एउटा खुल्ला पाना जस्तै छ, ट्रान्सपरेन्ट छ, यसमा कुनै मिस्ट्री नै छैन, त्यसमा कुनै रहस्य नै छैन भनेर मैले तपाईँलाई भन्नुपर्छ। किनभने तपाईँले फेरि पनि मैले भन्नुपर्छ, PhD स्कलरको हिसाबले रिसर्चको काम चलिरहेको छ, त्यसमा अलिकति बढी घोटिनुपर्छ, त्यो कुरा तपाईँ आफै एकाडेमिक व्यक्ति हुनाले थाहा छ।
त्यो त छँदैछ,
दोस्रो कुरो भनेको मैले बेला बेलामा आर्टिकल पनि लेख्छु। तेस्रो कुरो भनेको मिडियामा मैले पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति मात्रै होइन, देश र जनताको पक्षमा विकृति विसङ्गतिको विरुद्ध म अन्धभक्त पनि होइन। स्पष्ट ढङ्गले मेरो मान्यता के हो भने मेरा केही असहमति छन् भने सम्बन्धित ठाउँमा म गएर डिबेट गर्छु र मैले पार्टी र सरकारको सकारात्मक कामको डिफेन्स गर्नको निम्ति एकदमै मैले फेरि श्रीकृष्णले गोवर्धन पहाड उठाए जस्तै ठेकदारी गरेर त्यस ढङ्गले अगाडि बढेको मान्छे म होइन। तर तपाईँलाई एउटा कुरा भन्छु म, साधारण हिसाबले अत्यन्तै सिम्पल ढङ्गले तपाईँलाई थाहा छ यो समाज कस्तो छ भने म कहिले पनि गर्व गरेको होइन, तपाईँ पनि नखानु होला। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, सिम्पल जीवन छ। तर मान्छेहरू हुँदै नभएको कमेन्ट पुण्य गौतमले यो खान्छ ऊ खान्छ भनेर भन्दा रहेछन् क्या, होइन।
म्याक्सिमम् भन्छन्।
त्यस कारणले गर्दाखेरि यो पापी समाज, अब प्रतीकात्मक रूपमा भने मैले द्वन्द्वात्मक भौतिकवादी भए पनि कलीको पाप हात हातमा पात पातमा, मैले उहाँहरूलाई एउटा आशीर्वाद दिएको छु। जसले मलाई यो अभियोग लगाउनु भएको छ, तपाईँको 3 पुस्ता तपाईँले चिताएको भन्दा ज्यादा जड्या भएर निस्कियोस्, मेरो आशीर्वाद छ उहाँहरूलाई।
अब ठिक छ, यतातिर नजाऊ। तपाईँ एउटा द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, मार्क्सवादमा विश्वास गर्ने मान्छेले यो भनेको पटक्कै सुहाएन है। यहीँनिर तपाईँले आफ्नो जीवनको र आफ्नो दर्शनको खण्डन गरिसक्नुभयो। यो होइन, दर्शकले मूल्याङ्कन गर्नु होला यसलाई, होइन भन्नुभयो, मैले माने।
होइन होइन, मैले सुन्नु न, मैले प्रतीकात्मक रूपमा भने क्या, जस्तो लेनिनले एक ठाउँमा के भनेका छन् भने, ट्रट्स्कीले त्यतिखेर त्यो कुरा आलोचना गरे, तर लेनिनले हाँसी हाँसी जवाफ दिए, म भगवान होइन त्यसकारण कमजोरी गर्छु भन्ने बित्तिकै लेनिनको बिलिफ चाहिँ भगवान गडमा देखियो भनिसकेपछि लेनिनले के भन्नुभयो भने हाम्रा भगवान भनेका नबोल्ने ढुङ्गाका मूर्तिहरू होइनन् भन्नुभयो।
ल ठिक छ, त्यो बारेमा अब तपाईँले भनिहाल्नु। अब मैले तपाईँले यो किन जोड्न खोजेको थिएँ भने तपाईँ केमा संलग्न हुनुहुन्छ, फोरम के हो भनिरहेको थिएँ, तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर
अब मलाई सोध्न मन लाग्यो, अब तपाईँको अर्को पाटोमा म प्रवेश गर्छु। तपाईँले समाजमा घटेका हरेक कुरामा इन्टरफियर गर्नुहुन्छ कि, चाहे त्यो रिना बस्नेत हत्याकाण्ड होस् है, चाहे ज्ञानेन्द्र शाहीले उठाएका आन्दोलन हुन्, चाहे त्यो भर्खरैको छवि शिल्पाको विषय नै किन नहोस्, म छवि शिल्पाको विषयमा त प्रवेश गरौँला नै।
हजुर,
तपाईँ यस्ता हरेक कुरामा गएर तपाईँ त्यो भाइरल हुनलाई हो कि त्यहाँ गएर किन तपाईँ त्यसलाई विवाद झन् झन् चर्काउने काम गर्नुहुन्छ भने कि आरोप त्यो छ क्या तपाईँमाथि।
होइन मैले जहिले पनि फुलको आँखा, ठिक छ
रिना हत्याकाण्डकै विषय भर्खरको जल्दो बल्दो भनौँ नि त, तपाईँ हरेक विषयमा जोडिने
सुन्नुहोस् है, फुलको आँखाबाट फुलै संसार देख्ने गरी हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। दोषी चस्मा जहाँ पूर्वाग्रहको धुलो जमेको छ त्यसलाई धुलो पुस्दै एउटा काँडाको संसार होइन फुलको संसार हेर्न हामीले सक्नुपर्छ भन्ने मान्यता हो। जहाँसम्म तपाईँले काण्डहरूको कुरा गर्नुभयो, म अहिले पनि के भन्छु भने हामी राजनीति मङ्गल ग्रहमा गरिरहेका छैनौँ। यही समाजको घटना, सामाजिक मानवीय कुराहरूको विषयमा इन्टरप्रिटेसन गरेनौँ भने हाम्रा कुराहरू एकदमै अनौठा, रूढ र समाजबाट कटेका हुन्छन्। मैले के भनेको छु, रिना हत्याकाण्डको विषयमा मैले तथ्य र प्रमाणसहित त्यो विषयमा त अरू पोलिटिसियन सुरेन्द्र केसीले पनि बोल्नु भएको छ। मैले जुन जुन इस्युमा बोलेको छु यहाँका स्वनामधन्य विद्वान अरू पोलिटिसियनले पनि बोलेका छन्। तर मेरो एउटा कुरा के भने मैले जुनसुकै विषय राख्दा पनि, चाहे त्यो भक्तपुर काण्डको विषयमा होस्, चाहे रिना हत्याकाण्डको विषयमा होस्, चाहे भोजपुर हत्याकाण्डको विषयमा होस्, दसौँ लाखले भिडियो हेरे होलान्, भाइरल भए होला, बीसौँ लाखले अहिलेसम्म करोडौँले हेरे होलान्, त्यो मैले भाइरल हुनको लागि, प्रसिद्धि कमाउनको लागि बोलेको होइन।
हो।
मेरो कन्सर्न हेर्नुहोस्, प्रत्येक भिडियो तपाईँले हेर्नुभएको छ, त्यसमा मेरो एउटै कन्सर्न उमेशजी के छ भने यो समाजमा अब कहिल्यै पनि हत्या हिंसा नहोस् र हत्या हिंसा नहोस् भन्नको लागि खबरदारी गरेको हुँ।
मैले बुझेँ, तपाईँ कुनै न कुनै ठाउँमा, कुनै फोरममा, कुनै चाहिने तपाईँको प्लेटफर्म हुनु पऱ्यो क्या, तपाईँको के संयन्त्र छ तपाईँलाई चाहिने त्यसरी बोल्नुपर्ने भनेको तपाईँ त सामान्य नागरिक हो नि त।
अनि नागरिकले आफ्नो लोकतान्त्रिक स्वतन्त्रता उपभोग गर्न नपाउने?
अनि होइन होइन, तपाईँले लोकतान्त्रिक स्वतन्त्रता बोल्न पाइयो नागरिकले, तर तपाईँले आफ्नो चाहिने छ नि, आफ्नो दृष्टिकोण राखेर यो नै हो भन्ने तपाईँसँग आधार के हुन्छ भने क्या जस्टिफाई गरिदिइरहनु भएको हुन्छ हरेक कुरालाई।
हजुर, यस्तो हो
त्यो के हो? पुण्य गौतमसँग के त्यस्तो कुनै कानुन छ, नियम छ? कानुन हातमा ल्याउनु पाइन्छ पुण्य गौतमले?
उमेशजी, मैले कहिले पनि त्यस्तो काम गरेको छैन। यदि मैले कानुन हातमा लिएको हुन्थेँ भने अहिलेसम्म मेरो हातमा हत्कडी लागिसकेको हुन्थ्यो र तपाईँहरू 1 किलो स्याउ बोकेर सायद मलाई भेट्न कारागारमा आइसक्नुहुन्थ्यो। तर मैले होइन, ठिक छ, ठिक छ, कोही बात छैन।
आरोप है, मैले लगाएको होइन, अरूले लगाएको आरोप, यो सोधिदिनु भनेको कुरा हो, मलाई त त्यो छैन।
ती तिनै साथी हुन् जसले पुण्य गौतमको यस्तो विषयमा कहिले भिडियो आउला भनेर एकदम साइत हेरेर एकदम कुरिरहेका हुन्छन्, त्यस्ता साथीहरूले त्यस्तो, किनभने मान्छेमा त्यो खालको कन्ट्रोभर्सी पनि हुँदो रहेछ क्या, जसले बढी भिडियो हेर्छ त्यसैले नकारात्मक आलोचना गरिरहेको हुन्छ। खैर यो विषयमा म जान चाहन्न, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्छन्, आफ्नो पर्सेप्सन अनुसार मान्छेले ग्रहण गर्ने कुरा हुन्छ। मैले त यहाँलाई अघि नै निवेदन गरेँ, कुनै ठाउँमा घटना घट्यो, कुनै पत्रकार साथीले मलाई भन्नुहुन्छ, जस्तो छविजी र शिल्पाजीकै विषयमा कुरा गरौँ न, उदाहरणको लागि मैले भने सुरुमा मैले यो उनीहरूको नितान्त पर्सनल मामिला हो, पारिवारिक मामिला हो, तर पारिवारिक भए पनि यो फिल्मी स्क्यान्डल हो, यो दशककै सबभन्दा ठुलो पब्लिसिटी स्टन्ट हो।
यो म जान्छु यसमा। यो विषयमा तपाईँ व्यापक छलफल गर्ने मेरो अलिकति टाइम छँदैछ क्या अहिले।
त्यसकारण हजुर होइन, जस्तो अब मैले रिना बस्नेतकै कुरा गरौँ अथवा अञ्जना तामाङको हत्याकाण्डको कुरा गरौँ, भोजपुरमा एउटी निर्दयी आमाले रेटी कसरी आफ्नो नाबालक सन्तानलाई हत्या गरेकी थिइन्, कसरी रिना बस्नेतले हत्या वा आत्महत्या वरण गर्नको निम्ति बाध्य हुनु पर्यो, कसरी अञ्जना तामाङको हत्या भयो, कसरी भक्तपुर हत्याकाण्ड सुपारी दिएर अपराधीहरूलाई प्रयोग गरेर हत्याकाण्ड गरियो, त्यस विषयमा मैले जे जति बोलेको छु तपाईँ हेर्नुहोस्, प्रत्येकमा मैले 2-3 दिन तथ्यहरू लिएर त्यसको विषयमा रौँ चिरा गहिराईमा गएर सिंहावलोकन गरेर तथ्यसहित प्रत्येक एभिडेन्सको आधारमा बोलेको छु।
अरू भन्नु रिना बस्नेतकै कुरा होइन, पुलिसले बोल्ला, प्रशासनले बोल्ला, राज्यले बोल्ला, पुण्य गौतम किन अग्रसर हुने भन्ने आरोप छ क्या।
सुन्नु न, होइन त्यो आरोपको निम्ति आरोप हो। पुण्य गौतमलाई के लोकतान्त्रिक हक छैन? कुनै पनि हत्या हिंसाको भर्सना गरेर तपाईँ जस्तो मिडियाले किन बोल्ने हो? मिडियाको कन्सर्न के हो भने म तपाईँलाई भन्न चाहन्छु, यो फोर्थ स्टेट हो र मैले पनि मिडिया मार्फत आफ्नो कुरा राख्न पाउनु मेरो लोकतान्त्रिक राइट हो।
तपाईँले राखिसकेपछि त्यसको केही रिजल्ट आएको छ, केही नतिजा आएको छ, केही सकारात्मक नतिजा आएको प्रमाण छ तपाईँसँग?
र म जस्तै सुन्नु न,
छ।
म जस्तै धेरै साथीले बोल्नु भएको छ, कतिको भिडियो भाइरल भएको होला, कतिको नभएको होला, नभएका साथीहरूले कुण्ठा पनि पोख्नु भएको होला, यस विषयमा एकछिनपछि आउँला। मैले तपाईँलाई के भने म सुरुको मेरो एउटा घटना तपाईँलाई सेयर गर्छु। रिना बस्नेतको हत्याकाण्ड भइसकेपछि एक दिन एकजना साथीले मलाई भन्नुभयो, अर्कै पोलिटिकल विषयमा हाम्रो डिबेट हुँदै थियो, यो समाजको एउटा महत्त्वपूर्ण अङ्ग हो, यो हत्याकाण्डको विषयमा पनि तपाईँले बोल्नुपर्छ दाइ भनिसकेपछि मैले सारा म्याटरहरू कलेक्सन गरेर चस्मादित गवाहहरूसँग कुराकानी गरेर सम्बन्धित ठाउँका पत्रकार त्यहाँका मान्छेहरूसँग कुराकानी गरेर सारा तथ्य मैले सङ्कलन गरिसकेपछि फ्याक्ट फाइन्डिङ विधि अनुसार तथ्यबाट सत्यमा जाने विधि अनुसार मैले बोलेँ।
मैले
बोलिसकेपछि पक्नुहोस् है, सुरुमा म त्यो बोल्न चाहँदैन थिएँ, बोलिसकेपछि त्यो भिडियो 5 लाख गयो, गइसकेपछि सारा मिडियाका साथी आउनुभयो। यस्तो भयो कि एक दिन यो घटना तपाईँको निम्ति पनि रमाइलो हुन्छ, म 5:30 6 बजेदेखि 10:30 बजेसम्म 35वटा मिडियालाई मैले एकै दिन इन्टरभ्यू दिन भ्याएको छु।
त्यही विषयमा
हो, त्यही एकै विषयमा, किनभने म कुनै पनि साथीलाई निराश पार्न चाहँदैन थिएँ, मिडिया फ्रेन्डली थिएँ। मैले स्ट्याटस पनि लेखेको छु त्यतिखेर, म कसैलाई पनि निराश पार्न चाहन्न। भोलिपल्टदेखि मैले एकैचोटि 3टा 4वटा 5वटा मिडियालाई एकैचोटि दिन थालेँ, झन् भोलिपल्ट त 50-60वटा नै भयो होला। यसै गरी हरेक विषयमा बोल्दाखेरि अब चाहिँ मैले के कन्क्लुजन निकालेको छु, के निष्कर्ष निकालेको छु भने तपाईँहरूको सुझाव मेरो निम्ति अमृत तुल्य छ, म त्यसलाई मनन गर्छु र वास्तवमै अब म चाहिँ एकदम नबोली नहुने इस्युमा बोल्छु, तर अब यसरी म धेरै बोल्दिनँ।
मैले यहाँनिर तपाईँलाई अरू केही भन्न खोजेँ होइन।
हजुर
यसरी बोल्दाखेरि तपाईँसँग तथ्य पनि छ, प्रमाण पनि जुटाउनु भएको छ, तर तपाईँ आधिकारिक राज्यको आधिकारिक मान्छे होइन, नागरिक त हो होइन, तपाईँले पनि जिम्मेवार त हो।
हजुर, हो, मैले नागरिककै हक उपयोग गरेँ हो।
सुन, हो मैले बुझेँ त्यसरी गर्नुभयो, तर कहिलेकाहीँ गलत तथ्य परेर त्यसले समाजमा नकारात्मक सन्देश जान पुग्यो भने हुन्छ नि त, कहिले जान अन्जान त्यस्तो भइदियो भने त पुण्य गौतमले नराम्रो काम गरेको ठहरिला नि त भन्न खोजेँ हो क्या मैले।
हजुर हजुर, अहिलेसम्म त्यस्तो भएको छैन।
अनि यदि मानौँ हो, अनि ठुलै घटना घटिसकेपछि त क्षमा प्रार्थी छु भनेर त त्यसले त मान्य राख्दैन नि त।
यदि भयो भने मैले क्षमा प्रार्थी हुनैपर्छ, कन्फेसन्स गर्नै पर्छ। होइन, सुन्नु न, हामी आउटसाइडर, प्रतिक्रिया व्यक्त गर्ने मान्छेले हातमा खुकुरी लिएर हिँड्ने पनि होइन, कसैलाई सिद्ध्याइ पनि हाल्ने होइन।
होइन, एउटा बोलीले पनि त असर पार्न सक्छ नि त पुण्यजी।
होइन, त्यसो हो भने त कुनै पनि मिडिया चलाउनु भएन, कुनै पनि मिडियाले यसको विषयमा डिबेट गर्नु भएन, किनभने मिडियाले डिबेट गर्न साथ उनीहरूको जीवनमा असर पर्छ भनिन्छ नि त।
ठिक छ, होइन होइन, पर्न त सक्छ नि त पुण्यजी, तर त्यहीँनिर संयमित भएर बोलिदिनु भयो भने राम्रो हुन्थ्यो कि नबोल्नुहोस् भन्न खोजे होइन पुण्यजी, मुख थुन्न खोजे होइन पुण्यजीको, भन्न खोजे के मात्रै भने पुण्यजीले जे जति बोल्नुपर्ने हो त्यति मात्रै बोलिदिनु, कहिलेकाहीँ बढी पनि बोलिदिनु भएको छ भन्ने आइरहेको छ है दर्शकहरूबाट आरोप।
हो, होइन, ठिक छ। Thanks for your good compliment.
त्यस
I would like to follow your valuable suggestion in upcoming days.
मैले त्यति मात्रै भन्न, यसलाई अन्यथा नलिदिनु होला।
Thank you. हजुर, ओके।
अनि अब प्रवेश गरौँ, तपाईँका बोली वचनहरूको बारे त कुरा आइसक्यो, तपाईँको क्रियाकलाप छ नि जस्तो हो, ज्ञानेन्द्र शाहीमाथि तपाईँको प्रहार किन, तपाईँले कसरी लिइदिनुहुन्छ ज्ञानेन्द्र शाही को हो, दर्शकले भनिदिनु न त।
हेर्नुहोस्, व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाहीजीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन। अहिले पनि उहाँको भलो चाहन्छु, उन्नति चाहन्छु। उहाँले सुन्नुहोस्, उहाँले मेरो भलै कुभलो चाहनुभयो भने पनि, भलो चाहनुहुन्छ वा कुभलो चाहनुहुन्छ राम जाने, उहाँ नै जान्नुहोला।
अनि उहाँले के बिगारिदिनु भएको छ तपाईँको त्यो भन्ने
तर उहाँले उहाँका स्ट्याटसहरूले मेरो भलो चाहेको देखिएन। यद्यपि म उहाँको उत्तरोत्तर प्रगति चाहन्छु, उहाँको हित होस्, भव्य सफलता प्राप्त होस् उहाँहरूको। म त दुश्मनको त असल होस्, भलो होस् भन्ने मान्छे, आफू भलो त जगतै भलो टाइपले सोध्छु। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय, सर्वजन हितायको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्छु। जहाँसम्म ज्ञानेन्द्र शाहीजीको सवाल छ, उहाँसँग मेरो स्ट्रगल भनेको आइडियोलोजिकल हो, वैचारिक हो।
कि भाइरलमा को बढी हुने भन्ने विवाद हो होइन है?
होइन, त्यस्तो होइन, यस्तो कुरा हो। मैले फेरि अहङ्कार गरे जस्तो हुन्छ। उहाँ 6 महिना अगाडि यो नेपालको राजनीतिक सामाजिक आकाशमा धुमकेतु जस्तो, उल्कापात जस्तो झिलिक्क देखिन आइपुग्नु हो। हामी त 20 वर्षदेखि
आरोप चाहिँ तपाईँले मुटु नै छिन्ने गरी लगाइदिनुहुन्छ क्या अलिकति त्यसलाई।
होइन, तपाईँ मैले भनेको कुरा यति सत्य छ कि उहाँलाई नै गएर यो तथ्य पुष्टि गर्न सक्नुहुन्थ्यो। तपाईँ नै भन्नुहोस् कि तपाईँले 6 महिना अगाडि ज्ञानेन्द्र शाहीजीको नाम सुन्नुभएको थियो?
छैन छैन छैन।
अब फेरि मलाई एउटा गजब लाग्छ, उहाँको आफ्नो नाम ज्ञानबहादुर शाही, कुन्नी कुन प्रेरणाले हो उहाँलाई ज्ञानेन्द्र शाह जस्तै सुनिने गरी ज्ञानेन्द्र शाही हो, कुन्नी कुन एउटा रहस्यमय उत्प्रेरणाले हो त्यो नाम चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तै होस् भन्ने हुटुटीले हो कि उहाँले आफ्नो नाम पनि ज्ञानेन्द्र शाही राख्नु हो?
ए खास ज्ञानबहादुर शाही हो उहाँको नाम। हो, यस्तो आरोप चाहिँ तपाईँले लगाइरहनु भएको छ, पुष्टि छ, पुष्टि छ।
र आरोप होइन, होइन आरोपै होइन क्या, यो एउटा सत्यको प्रकटीकरण हो। यो हो नि त, फ्याक्ट त त्यो हो नि त। ज्ञानबहादुर शाही जस्तो पुण्य गौतमको नाम जे नागरिकतामा छ त्यही प्रचलनमा छ नि त। तर उहाँको चाहिँ कुन त्यस्तो रहस्यमय प्रेरणाले उहाँले ज्ञानेन्द्र शाही राख्नु हो त्यो उहाँ, खैर यो नामको विषयमा नजाउँ, विलियम सेक्सपियरले नाममा के छ भनेर भनेका थिए उहिले, त्यो कुरो छोडिदिउँ।
गुड।
अब जहाँसम्म मलाई लाग्छ, अब जस्तो सुरुमा उहाँहरूले नेपाली राजनीति र नेपाली राजनीतिज्ञहरूको छला काट्नुभयो, सबै नेताहरू सबै कार्यकर्ता पार्टीप्रति वितृष्णा चलाएर मानौ गणतन्त्र विरुद्ध गणतन्त्र बन्दुकतन्त्र हाबी गराउने गरी उहाँहरूले दन्दनाएर अभियान चलाउनु भयो।
गणतन्त्र विरोधी हो उहाँ।
सुन्नुहोस्, उहाँहरूको क्रियाकलाप व्यवहार हेर्नुहोस्। अब अहिले आएर हेर्नुहोस् त, उहाँ आफै पनि एउटा पार्टीको सचिव हुनुहुँदो रहेछ, दर्शन नेपाल भन्ने पार्टीको उहाँ सचिव हुनुहुँदो रहेछ।
कुन पार्टी हो भन्नु त? त्यस्तो पार्टी पनि छ नेपालमा?
होइन, अस्ति उहाँकै अभियानबाट बाहिर निस्किएका केही साथीहरूले पत्रकार सम्मेलन गरेर कहाँ हुन्छ
त्यो तपाईँले प्रयोग गर्नुभयो अरे नि त त्यो मान्छेलाई, त्यो अनेरा सोभियोकै नेता हो अरे नि त उहाँ त।
अब म मेरो उहाँहरू न मामापट्टिको न आमापट्टिको, मेरो चिनजानै राम्रो थिएन, यसो हात मिलाएको हो, यस्तो वाहियात।
तपाईँहरूले प्रयोग गरे पुण्य गौतमले यस्तो काम गर्यो कि मान्छे प्रयोग गरेर ज्ञानेन्द्र शाही सकाउन खोज्यो भन्ने आरोप छ तपाईँमाथि।
उहाँहरूलाई म के भनौँ, वास्तवमा भन्ने हो भने पुण्य गौतम एउटा सोझो निष्कपट, पटक पटक प्रहार खाने, उठचोकी फड्कार छाला जता जाला उतै खाला टाइपको, भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छे। मैले कसैलाई त्यस्तो खालको पेलपाल झेलझाल ठेलठालको नीति लिन्न। सायद खोराफाती दिमागको कमाल होला, कुनै जासुसी दिमागले यो मनोहर कहानी या रचना गर्दा उसलाई पिसाबको न्यानो प्राप्त भयो होला। त्यसको विषयमा मैले धेरै खुनखुत्रो उतार्नु छैन।
भनेपछि तपाईँले ज्ञानेन्द्र शाहीको विरुद्धमा कुनै षड्यन्त्र गरेको छैन?
बिल्कुल षड्यन्त्र भन्ने त मेरो शब्दकोशमै छैन सर। कन्सपिरेसी थ्योरीमा जसले टेकेर काम गर्छ नि उहाँहरूले यो आविष्कार गरेको होला। अब जहाँसम्म ज्ञानेन्द्र शाहीजीको विषयमा मेरो कुरा छ, हेर्नुहोस्, अब एउटा पछिल्लो घटनाको म तपाईँलाई उदाहरण दिन चाहन्छु।
दृष्टान्त दिनुहोस् न, हो दिनुहोस्।
अहिले मैले उहाँलाई भनिरहेको छु, यदि जनताको अदालतमा तपाईँ र मेरो मामिला सल्टिएन भने ज्ञानेन्द्रजी फैसला त भएरै छाड्नेछ, या त हामी जनताकै अदालतबाट सुल्झाउनेछौँ, होइन भने तपाईँसँग मेरो सर्वोच्च अदालतमा भेट हुनेवाला छ भनेर पटक पटक भनेको छु।
के मुद्दा दिँदै हो तपाईँ?
होइन, पहिला त म यहीँबाट जसरी प्रकाश सपुत र शम्भु राईजीको बिचको मामिला टुङ्ग्यो त्यसै गरी यहीँ सल्ट्याउन चाहन्छु। भयो के भने यो एउटा बडो दुःखद कुरा पनि छ।
त्यो घटना के हो भनिदिनु न।
मैले कुनै मिडियाको साथीलाई एउटा म्यासेन्जरमा म्यासेज पठाएँ, साधारण किसिमको म्यासेज छ, कुनै त्यस्तो खालको केही पनि छैन। तर उहाँले के गर्नुभयो भने त्यसको स्क्रिनसटलाई स्ट्याटस बनाएर मेरो चिया कपमा तुफान चलाउने गरी, तिल्ला पहाड बनाउने गरी हो उहाँले, त्यो उहाँहरूको कन्सर्न हो।
कसले, ज्ञानेन्द्रले? त्यो मिडियाको मान्छेले किन दिया त अनि ज्ञानेन्द्र शाहीलाई त्यो?
मैले मिडियाको साथ सुन्नु न, मैले मिडियाकै साथीले दिएको भन्ने मसँग के प्रमाण छ?
होइन,
सुन्नुहोस्, हुनसक्छ मेरो फेसबुक एक दुई दिन कसैले ह्याक गरिरहेको छ र त्यहाँबाट
हो यस्तो पनि हल्ला फिजाउनु भयो, मेरो फेसबुक ह्याक भयो भने पनि तपाईँले हल्ला फिजाउनु पऱ्यो।
हल्ला होइन, हुनसक्छ नि त, नभए कसरी उहाँले पाउन सक्नुभयो? जब मैले त्यो मिडिया, सुन्नुहोस्, त्यो सुन्नुहोस् न, यहाँ रहस्यमय कुरा के छ भने मैले त्यो मिडियाको साथीलाई राखराख्ती पारेँ, कसरी त्यहाँ गयो भन्नाले भनेपछि उसले कसम खाएर भन्यो मैले दिएकै होइन भन्ने बित्तिकै त यहाँ रहस्य हो नि त।
त्यो खोज्नेतिर लाग्नु नि त, खोज्नेतिर लाग्नु निकाय छ नि त, सम्बन्धित निकाय छ नि त।
कतै उहाँहरूले मेरो फेसबुक आइडीलाई ह्याक गरेर मेरो म्यासेन्जरहरू लिक त गराइरहनु भएको छैन। त्योभन्दा पनि एउटा विधिमा जानुहोस्, मानौ त्यो घटना तपाईँकै निम्ति परेको हुन्थ्यो भने पनि तपाईँले कानुनी उपचार खोज्नुहुन्थ्यो। म त सहिष्णु भएर मैले त्यो काम गरेको भए उहाँहरूले गोर्खे लौरी लगाएर मलाई सर्वोच्चमा उभ्याउनुहुन्थ्यो।
के थियो तपाईँको स्ट्याटसमा के थियो त्यस्तो? अब त सार्वजनिक भइसक्यो त।
स्ट्याटस होइन, म्यासेन्जरमा साधारण कुरा थियो, मैले मेरो भिडियो डिलिट गरिदिनुहोस् कृपया, किनभने त्यो हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङभन्दा बाहिरको कुरा थियो, त्यसलाई तपाईँले पहिला पब्लिस गरिदिनु भन्नुभएको थियो, त्यसकारण गर्नुभयो, तपाईँले प्लिज त्यो भिडियो डिलिट गरिदिनुहोस् भनेको थिएँ मैले।
मेसेन्जरमा के थियो, के थियो? अनि यो कुरालाई चाहिँ ज्ञानेन्द्र शाहीले तपाईँको फेसबुकमा स्ट्याटस बनाइदिनु भयो,
अनि उहाँले ठ्याक्कै त्यसलाई स्क्रिनसट हानेर त्यसलाई स्ट्याटस बनाएर हो धेरै भाइरल भएको छ।
फेसबुकमा भाइरल भएको छ यो कुरा।
अब होइन, मैले उहाँलाई गरेँ होइन नि त, होइन मैले कसैलाई त्यो जुन व्यक्तिलाई पठाएँ उसले त त्यसलाई स्ट्याटस बनाउन मिल्दैन भने ज्ञानेन्द्रजी मेरो फेसबुकको साथी पनि हुनुहुन्न, उहाँ विधि नियम संविधानको कुरा गर्नुहुन्छ।
भने होइन तपाईँले त्यो गरेकै होइन, होइन होइन त्यही त। के तपाईँहरूको दुईजनाको के शीत युद्ध हो
शीतयुद्ध होइन, प्रक्रियामा जानुहोस् न। म त उहाँको भलो चिताउँछु। त्यसपछि मैले उहाँलाई टेलिफोन गरेँ, मैले के भने भने ज्ञानेन्द्रजी यो तपाईँले गर्नै नहुने काम गर्नुभयो, कृपया त्यो पोस्ट हटाइदिनु होला है भने। उहाँ एकदमै मानौ एकदम जगरसेठ भएर देवाधिदेव महादेव पल्टिएर उहाँले एक्कासी के ऐलान गर्नुभयो भने म हटाउँदिनँ, तपाईँ टेलिफोनमै सर्वोच्च अदालत जान सक्नुहुन्छ भन्नुभयो।
टेलिफोनमै?
अनि त्यसपछि मैले थप कुरा विनम्रतापूर्वक उहाँलाई निवेदन गर्दै थिएँ, फोन च्वाट्ट काटियो।
अहिले
उहाँले मलाई भन्नुभयो पुण्यजी तपाईँ असल मान्छे, सज्जन मान्छे,
एक्कासी उहाँ परिवर्तन हुनुभयो।
र हामी मिलौँ भन्नुभयो। मैले पनि भने कोही बात छैन, मिल्ने नै हो, तपाईँ पनि एउटा जोसिलो मान्छे, ऊर्जाशील मान्छे, आउनुहोस्, तपाईँले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको घेरा तोडेर आउनुपर्छ, गणतन्त्र विरोधी मिसन छोडेर आउनुपर्छ, त्यस विषयमा पनि म तपाईँसँग अलि कुराकानी गरौँला। र तपाईँले सुरेन्द्र भण्डारी र बालकृष्णहरूको घेरा तोडेर आउनुपर्छ है भनेर मैले भनेको थिएँ।
अनि के भयो सहमति तपाईँहरूको?
होइन, उहाँले के भन्नुभयो भने त्यो तपाईँ होइन सहमति गर्ने हो भने हामी यसै भेटेर कुराकानी गरेर चिया खाउँ भनेर अमूर्त कुरा गर्नुभयो।
ज्ञान
ज्ञानेन्द्र शाहीजीको त्यो भनेको एकजना बालकृष्ण नेउपाने जो घोषित रूपमै आफूलाई राजावादी भन्न रुचाउनुहुन्छ, छिर्के मण्डले नै हो।
उहाँ त राप्रपाकै नेता हुनुहुन्थ्यो।
त्यसकारण अब अर्को सुरेन्द्र भण्डारीको विषयमा मैले भनिरहनै परेन, तथ्यहरूले छर्लङ्गै बोलेको छन्।
अनि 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 सुन्नु न, अनि अरू यत्रो मान्छेको टाउको दुखाइ भएन, माथिका तपाईँभन्दा माथिका सिनियर मान्छेका टाउको दुखाइ भएन, यो बारेमा चाहिँ नि पुण्य गौतमको कति टाउको दुख्यो भने के पुण्य गौतमले सुनेर बस्ने हुँदैन, उहाँहरूले भन्दैमा यो व्यवस्था ढल्ने हो र?
यस्तो हो, यही विषयमा गाठी कुरा गर्नुपर्छ। यहाँ वन साङ्लो भन्दा पनि घर साङ्लो खतरनाक हुँदो रहेछ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने चिन्ता प्रमुख हो। मैले तपाईँलाई भनेको कुरा के भने बाहिर बाहिर लोकाचार, भित्रभित्रै मानाचार, बाहिर गणतन्त्रको कुरा गर्ने, हात्तीको देखाउने दारा जस्तो भित्रभित्रै राजतन्त्रको मिसन चलाउने यो खालका हिपोक्राट मान्छेहरू जसले राजनीति नगर्ने नाउँमा राजनीति गरिरहेका छन्, यो सिस्टम यो व्यवस्था फ्याँक्नको निम्ति धमिराको काम गरेका छन्। उमेशजी, म तपाईँलाई भन्न चाहन्छु, हो मैले तपाईँलाई स्पष्ट भन्छु, ती व्यक्तिहरू हेर्नुहोस्, यहाँ तलदेखि माथिसम्म यसको चर्चा छ, नेताहरू नबोलेका होइनन्, बोलेका छन्।
को हुन् तिनीहरू भन्नुहोस् ल, नाम भनिदिनुहोस्
अलिकति पुण्य गौतमको भोइस बढी आयो होला, लाउड भयो होला, म भोकल भएँ होला, छुट्टै कुरो।
ल, पुण्य गौतमले नाम भनिदिनु पऱ्यो के, हिम्मत नहार्नुहोस्।
मैले नाम तपाईँलाई भनिदिइसकेँ, होइन
अरू पनि होला नि त, तपाईँले सङ्केत त अरूलाई पनि गरिरहनु भएको छ यहाँ।
होइन, यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्तो सल्लाइरहेका यी मुठीभर राजावादीहरूको विषयमा म कुरा गर्न चाहन्न, तर भ्रष्टाचार विरोधी मिसनको नाउँमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूसँग संलग्न भएका यी मानिस सुरेन्द्र भण्डारी अनि त्यसपछि बालकृष्ण नेउपानेहरूले प्रयोग गरेको त्यो मिसनमा अब अभिमन्यु बनेर घेरिएको मान्छे भनेको फेरि ज्ञानेन्द्र शाहीजी हो। ज्ञानेन्द्र शाहीजीले एउटा इन्टरभ्यूमा मलाई आरोप लगाउनु भएछ, त्यो आरोपको विषयमा पनि अलिकति समीक्षा गरौँ। उहाँले पुण्य गौतम स्वस्थ असल मान्छे हो, तर पार्टीद्वारा परिचालित भन्नुभएछ। मैले उहाँलाई भनेको छु, हो म तपाईँले पार्टीको कार्यकर्ता र नेताहरूको असाइनमेन्टको विषयमा बुझ्नुहुन्न, पार्टीको नीति विचार कार्यक्रम रणनीति कार्यनीतिको डिफेन्स गर्न कार्यकर्ता नेताहरू निस्वार्थ तरिकाले खटिन्छन्। यो विषयमा उहाँले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, समाजवादको नर्म्स एन्ड भ्यालुज बुझेको दिनमा यो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्न हो।
ए उहाँले बुझ्नु भएको छैन, उहाँले बुझ्नु भएको छैन।
होइन, उहाँले पार्टी सिस्टम बुझ्नु भएको छैन, किनभने उहाँ अराजनीतिक मान्छे।
अब जाउँ, अब ठिक छ, ज्ञानेन्द्र शाहीको धेरै चर्चा गऱ्यो, अब
सुन्नुहोस् है, होइन, ज्ञानेन्द्र शाहीजीकै विषयमा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। उहाँले मलाई परिचालित भनिसकेपछि मैले उहाँलाई तीनवटा कुरा हेर्नुहोस्, मैले कहिल्यै पनि उहाँलाई यत्रो मिडियामा आए, अनलाइनमा भाइरल भयो, ज्ञानेन्द्र शाही रद्वारा परिचालित मान्छे भन्ने आयो, 30,000 तलब लिएर खटिनुहुन्छ भन्ने कुरा आयो, सिए फेल भइसकेपछि कुण्ठित भएर यहाँ मोमेन्टमा आएको कुरा आयो।
यी कुरा सत्य हुन्, सत्य हुन्।
तर हेर्नुहोस्, मैले के भने, मैले व्यक्तिगत कुरा गर्न चाहिनँ, मैले त्यो भन्ने साथीहरूलाई टेलिफोन गरेर नपत्याए सोध्नुहोस्, व्यक्तिगत कुरा नगरौँ है साथी, हाम्रो सिस्टमको कुरा हो। उहाँहरू यो गणतन्त्र फ्याँक्नको निम्ति भित्रभित्रै प्रयोग भएको मान्छे हो, वैचारिक डिबेट गरौँ न। त्यस कारणले गर्दाखेरि यो सिस्टम फ्याँक्न प्रयोग भएका मान्छेहरूसँग आइडियोलोजिकल सङ्घर्ष गरौँ, व्यक्तिगत कुरा नगरौँ। ज्ञानेन्द्रजी व्यक्तिगत रूपमा त्यसरी आरोप लगाउनु पर्ने मान्छे होइन, नलगाउँ भनेर मैले भनेको हो। र म अहिले पनि के भन्न चाहन्छु भने व्यक्तिगत रूपमा उहाँहरू न मेरो आमापट्टिको न मामापट्टिको, उहाँहरूको भलाइ चाहन्छु, शुभेच्छा राख्छु, प्रगति होस् भन्छु म।
अब ठिक छ, तपाईँले अघि दुईवटा कुरा ल्याउनु भएको छ, एउटा देशी विदेशी षड्यन्त्र भनिरहनुहुन्छ, यो बारम्बार भन्नुहुन्छ तपाईँले, पाउनु म यो पनि सोध्छु।
त्यसको प्रमाण छ नि त मसँग।
र अर्को भ्रष्टाचारको कुरा गर्नुभयो, नेकपाको सरकार जति भ्रष्टाचारको जालमा को घेरिरहेछ र पुण्यजी, तपाईँले यो कसले अघि भ्रष्टाचारी भने तपाईँले आफ्नो आफ्नो पार्टीले आफ्नो सरकारले गरे भ्रष्टाचार देख्नु भएन तपाईँले?
हजुर हेर्नुहोस्, पहिलो कुरो अस्ति मैले एकजना सचिव भेटेँ, रिटायर सचिव, उहाँ काङ्ग्रेसको कार्ड होल्डर नै हो, सिटौला थरको हुनुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने यो सरकार, म हेर्नुहोस् आध्यात्मिक मान्छे हुँ, उहाँले भनेअनुसार, तर यो सरकार बनिसकेपछि मैले झुटो बोल्न मिल्दैन, 75% करप्सन घटेको छ। यो नेकपाको सरकार कस्तो सोझो रहेछ, भ्रष्टाचार घटाएको छ, तर हल्ला चाहिँ भ्रष्टाचार भयो भनेर व्यापक चलेको छ, त्यसको खण्डन गर्न सकिएको छैन भन्नुभएको छ।
उहाँले भन्नुभयो, अनि उहाँले भनेपछि त्यो कुरा सत्य भयो?
सुन्नुहोस् न, अहिले तपाईँलाई म भन्न चाहन्छु, भ्रष्टाचार विरोधी क्याम्पेन सुरु गरिसकेपछि सरकारलाई भ्रष्टाचारी भनेर एकदम 12 हातको पटुकी कसेर, कन्दनी कसेर ठुल्ठुलो स्वरमा लाउड भोकलमा भनिएको छ। अर्को कुरा मैले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी भने नि, त्यसको पनि म हुलिया प्रकट गर्छु।
कसलाई भनिरहनु भएको छ? यो
हो, मैले सुरेन्द्र भण्डारीलाई पनि प्रमाणसहित भनेको छु, तपाईँको मिडियामा पनि आज फर्स्ट टाइम भन्न चाहन्छु। सुरेन्द्र भण्डारी तपाईँलाई थाहा छ हो, छ, मसँग स्क्रिनसट पनि छ, अर्कोचोटि म तपाईँलाई देखाउँला, कैयौँ मिडियामा मैले देखाएको छु, फेरि आवश्यक पऱ्यो भने तपाईँलाई देखाउन सक्छु।
रिपोर्ट छ तपाईँसँग?
Asia Foundation, Action Aid, World Vision इन्टरनेसनलको country director, के अरे कन्ट्री कन्सल्ट्यान्ट, उहाँको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ तपाईँले, तथ्य विवरण सारा कुरा छ। र एसिया फाउन्डेसनलाई टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले यो सिआइएसँग सम्बन्धित भनेर क्यान्सल गरिदिए, त्यहाँबाट लाठो लगाएर खेदिए। श्रीलङ्का पनि खेदिएको छ महेन्द्र राजापाक्षेले लिबरेसन टाइगर्स अफ तमिल इलम।
अनि उहाँलाई किन कारवाही हुँदैन त त्यस्तो मान्छेलाई?
सुन्नुहोस्, अनि त्यसपछि एक्सन एड पनि अमेरिकासँग सम्बन्धित कुरा हो, डलर युरो भारूको चलखेल गर्ने।
त्यही त, नेकपाको सरकारले के हेरेर बस्यो त यो दुई तिहाईको शक्तिशाली सरकारले त्यस्तो मान्छे हुँदा हुँदै?
सुन्नुहोस्, हो या के छ भने अनावश्यक रूपमा तनाव मचाउनेहरू, अब यो कुकुर झिँगा भन्छ के समाजतिर, त्यसरी भन्किरहने र दुःख दिनेहरूलाई अब ठिक तरिकाले ठिक ढङ्गले ट्रिट गर्नुपर्छ। अर्को कुरा मैले तपाईँलाई भने, वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्ट्यान्ट हो हाम्रो सुरेन्द्र भण्डारीजी। सुरेन्द्रजी तपाईँसँग जवाफ छ। वर्ल्ड भिजन इन्टरनेसनल भनेको वेबसाइटमा गएर हेर्नुहोस्, विश्वको सबभन्दा ठुलो क्रिस्चियन मिसनरी सम्बन्धी आइएनजिओ हो र त्यसले बाइबल ज्यादा बाँड्यो भूकम्पको समयमा रातभन्दा ज्यादा।
अनि होली वाइन त तपाईँकै नेताहरूले खानुभयो त, अनि फेरि क्रिस्चियन तपाईँ त्यहाँ भन्नुहुन्छ, के हो कि जनतालाई किन यस्तो दिगभ्रमित पार्नुहुन्छ भने क्या?
त्यसकारण अब हेर्नुहोस्, यो होली वाइन भन्ने पनि एउटा फन्डा हो। म तपाईँलाई स्पष्टै भन्न चाहन्छु, त्यसमा केही कमी कमजोरीहरू सबैको भएको छ, त्यसमा आत्मसात गर्नुपर्छ। एकनाथ ढकाल जस्तो अत्यन्तै यो चतुर टाइपको फटिचर टाइपको मान्छेले खेलोमेलो गरे।
अनि उहाँले त अनि सांसद बन्नलाई ओलीलाई भेटिसक्नु भयो त फेरि मलाई सांसद बनाइदिनुहोस् भनेर,
हेर्नुहोस्, विश्वप्रकाश शर्माजीको धोती खुस्किएको, गगन थापाजीको धोती खुस्किएको तपाईँलाई थाहा होला।
उहाँहरू पनि होली वाइन हो।
सुन्नुहोस्, उहाँहरूले जब यो कुरोको बालको खाल उतार्ने कोसिस गर्नुभयो, त्यसपछि आनन्दराम पौडेलजीले एउटै स्ट्याटसले ठहरै बनाइदिनु भयो। उहाँले लेख्नुभयो, तपाईँहरू पनि पटक पटक एकनाथ ढकालको युनिभर्सल पिस फेडरेसन मार्फत विदेश घुम्नु भएको छ, त्यसको विषयमा के जानकारी दिनुहोस् न भन्नुभयो।
अनि नेकपाका नेताहरूमाथि मात्रै किन खनिन्छन् त मान्छेहरू होली वाइन भनेर? यो काङ्ग्रेस पनि रहेछ, काङ्ग्रेसलाई किन नभने तपाईँहरू के भन्न नसके हो?
होइन, एउटा कुरा के छ भने यसलाई गहिरो आत्मसमीक्षा गरेर जानुपर्छ। यसमा हल्लाका पक्षहरू धेरै छन् र सम्बन्धित सरकारवाला पक्षले यो तथ्यलाई एसिमिलेसन पनि गर्नुपर्छ, आत्मसातीकरण पनि गर्नुपर्छ र यो एउटा अतीतको पाठ हामीले सिकेर भविष्यमा हामी सही बाटो लिएर अगाडि बढ्नुपर्छ।
ल ठिक छ, अब तपाईँले अघि विश्वप्रकाश र गगनको नाम लिइसक्नुभयो, तपाईँमाथि उहाँहरूको मान्छेले आक्रमण गरे भनेर नि तपाईँले अर्को हुइम फैलाइदिनु भयो, त्यो साँचो हो कि के हो त्यो वास्तविक भनिदिनुहोस् त।
हेर्नुहोस्, खुकुरीको चोट अचानक थाहा हुन्छ। त्यो घाउ त अहिले मेरो निको भएको छ, तर हड्डीभित्रको चोटले अहिले पनि मलाई दुःख दिइरहेको छ।
उनीहरूकै मान्छेले कुटे हो तपाईँलाई?
अब त्यो बेला मैले भिडियोमा प्रष्टै सबै कुरो भनेको छु, त्यस कारणले गर्दाखेरि लहर तान्दा पर थर्किन्छ। अब तर एउटा कुरा, जो मान्छेले म माथि एट्याक गरे उनीहरूले मलाई स्पष्ट रूपमा विश्वप्रकाश शर्मा, गगन थापा, ज्ञानेन्द्र साई र सुरेन्द्र भण्डारीको नाम लिएका छन्।
भनिदिनुहोस् न त हो भने। अनि ज्ञानेन्द्र साई, विश्वप्रकाश शर्मा, सुरेन्द्र भण्डारी, गगन थापाहरूको पनि फेरि साँठगाँठ हो?
मैले के भनेको छु हो, साँठगाँठ छ, रहस्यमय होइन।
गणतन्त्र विरोधी उनीहरू पनि हो?
यस्तो काङ्ग्रेसले नेकपा विरुद्ध गणतन्त्र विरोधी तत्त्वलाई उपयोग गर्यो, हाम्रो आपत्ति त्यही हो।
काङ्ग्रेस गणतन्त्र विरोधी हो कि होइन?
होइन, यस्तो हो नि त, काङ्ग्रेसले के गर्छ भने नि अलिकति सुस्त तरिकाको पोलिटिक्स गरेर भएन क्या। हामीले के भन्यौँ भने ब्रोडर सेन्समा हेरौँ, आज गणतन्त्र विरोधी जो जो तत्त्वहरू अहिले वास्तवमा जाइलागेका छन् त्यसको विरुद्ध संयुक्त मोर्चा बनाएर सङ्घर्ष गरौँ न भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने नेकपाको सरकारलाई कमजोर बनाउँछ, घेरघार गर्छ, पेलपाल गर्छ, ठेलठाल गर्छ भने कोही बात छैन, उपयोग गरौँ भन्ने उनीहरूको मान्यता हो।
ए पुण्यजी सुन्नु न, ए गणतन्त्र आएको यति समयमै अब गणतन्त्र धरापमा परिसक्यो हो, तपाईँहरू फेरि एलायन्स गरेर गणतन्त्र बचाउनु पर्ने भइसक्यो हो।
हेर्नुहोस्, धरापमा त के पर्थ्यो, सुन्नुहोस् न, गर्छन् नि त पराजित शक्ति, मुठीभर शक्तिले पनि आफ्नो होइन, त्रसित भएको होइन, जुन खालको खेलोमेलो चलेको छ, सचेत भएको, सुन्नुहोस् है, त्रसित हुनु र सचेत हुनु दुईटा कुरा हो।
अनि तपाईँले के को एलायन्सको आन्दोलन गर्ने त फेरि गणतन्त्र बचाउनु? तपाईँहरू राजासँग निकै त्रसित है। अब पनि फेरि एलायन्स गर्नुपर्ने बेला छ त्यत्रो शक्तिशाली दुई तिहाईको सरकारलाई। ए सचेत भन्नुभएको
हो, सचेत भएका छौँ हामी, किनभने सचेत हुनैपर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ।
के प्रहार हुने सम्भावना छ?
होइन, पराजित भएको प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिले त जहिले पनि टेलिस्कोप लगाएर हेरेको हुन्छ नि त, कतिखेर छिर्के हान्न सकिन्छ, कतिखेर पेलपाल झेलझाल ठेलठाल गर्न सकिन्छ भन्ने उसको च्याखे दाउ हुन्छ।
होइन नि त, प्रहार हुने सम्भावना छ।
त्यस कारणले गर्दाखेरि बी केयरफुल।
अब हामी अहिलेको एकदम जल्दो बल्दो तातो विषयमा प्रवेश गरौँ।
ठिक छ
तपाईँका विषय धेरै कुरा ल्याइयो, बाँकी रहेको कुरा फेरि हामी कुनै दिन बसौँ, अर्को विषयमा जाउँ। अब
हजुर। अनि मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, गगन थापाको विषयमा मैले त्यतिखेर भन्दा मान्छेले अतिशयोक्तिपूर्ण अतिरञ्जित कुरा, मैले गगन थापा र इभन विश्वप्रकाश पनि भनेको थिएँ।
के भन्नुभएको थियो गगन थापालाई त्यति बेला?
Vishwaprakash Sharma Chinese belt and road इनिसिएटिभको झाँको झार्न आर्टिकल लेखिरहनु भएको छ, त्यस विषयमा म पछि जाउँला।
अहिले पनि
अहिले पनि लेखिरहनु भएको छ।
यसको छुट्टै बहस गरौँ ल, कति के के हो भन्ने
गगन थापाजीको विषयमा मैले के भनेको थिएँ भने उहाँको विषयमा 2072 साल माघ 13 गते जनआस्था साप्ताहिकमा गगन थापा भारतीय पेरोलमा छन्, दूतावासबाट भत्ता लिन्छन् भनेर लेखेको थियो। र मैले के भनेको थिएँ भने पश्चिमा शक्ति केन्द्रसँग पनि गगन थापाको हिमचिम छ, किनभने उनी कुनै PhD scholar पनि होइनन्, कुनै त्यस्ता खालका एकाडेमिक्स पनि होइनन्, तर उनलाई एउटा प्रतिष्ठित युनिभर्सिटीले त्यहाँ बोलाएर सम्मान हो।
के सूचना बेच्छ भन्ने कुरालाई ल्याएको तपाईँले?
मैले के भनेको थिएँ भने त्यो चाहिँ सिआइएले थर्ड वर्ल्ड कन्ट्रीमा छानेको सिफारिस गरेको मान्छेलाई कम्युनिस्ट र समाजवाद विरोधी ट्रेनिङ दिन्छ भनेर धेरै अनलाइनमा आए, त्यो कुरोको पनि रिसर्च हुनु पर्यो, त्यसको विषयमा पनि छानबिन हुनु पर्यो भनेको थिएँ। र मैले के भनेको थिएँ भने गगन पश्चिमा शक्तिसँग पनि नजिक छन् भनेको थिएँ। अहिले तपाईँले देखिहाल्नुभयो विकिलिक्समा जुलियन असान्जी जुन अहिले लिङ्क बढी आयो,
अनि त्योभन्दा मुनि त झलनाथ खनाल र माधव नेपालको नाम पनि छ अरे त।
होइन माधव नेपालको छैन, होइन सुन्नुहोस् न, त्यहाँ कुन पोजिसनमा गगनलाई भनेको छ भने की कन्ट्याक्ट पर्सन भनेर विकिलिक्समा प्रष्टै रूपमा गगन थापाको नाम सार्वजनिक भएको छ।
झलनाथ खनालको छ अरे नि त। त्यही त झलनाथको पनि छ अरे नि त।
आज गगन थापाजी भनिरहनु भएको छ, होइन कसको नाम के छ भन्ने सम्बन्धित होइन, जसको नाम छ त्यो नामको विषयमा पनि समीक्षा होला, होइन मैले होइन ठिक छ, त्यसको विषयमा उहाँहरूले जवाफ दिनु होला, होइन बोलेको छु मैले,
त्यही त, त्यो नाम पनि त उठाउनु पऱ्यो नि त तपाईँहरूले। नेकपाकै नेताहरूको नाम छ, भीम रावलको पनि छ भन्ने कुरो आयो। अनि त्यो किन नबोल्या त तपाईँले? गगन थापा बोल्नु एकदम ठिक छ, झलनाथ र भीम रावलको बारेमा पनि त बोल्नुहोस्। त्यसपछि तपाईँ त के तपाईँलाई गाह्रो छ बोल्नु?
तपाईँले बोल्नुभयो नि त, दर्शकहरूले सुन्नुभयो, होइन मैले बोल्ने भन्दा पनि तपाईँले बोल्नुभयो, त्यो कुरो सबै कुरो वास्तवमा तथ्य र सत्य एक दिन सबै आइहाल्छ।
अब के हो त्यो, हो कि होइन मैले बोलेको कुरा
र गगन थापाजीको विषयमा मैले जुन कुरो भनेको थिएँ आज देखियो कि उनी अमेरिकी पेरोलमा छन् र हो पुष्टि भयो, अब हो साँचो हो भन्ने कुरो प्रष्टै भयो।
पुष्टि भयो भन्नु खोज्नुभयो, त्यो साँचो हो।
ल अब तपाईँको प्रश्नमा जाउँ।
अब मैले अर्को विषय प्रसङ्ग त्यो तपाईँले ल्याउनु भयो।
हजुर
मैले तपाईँ पछिल्लो समय शिल्पा र छविको बारेमा पनि बोल्नुभयो, कुनै सञ्चार माध्यममा देखाएको थिएँ, गएर तपाईँले पुरै महाभारत पढाए जसरी पत्र पत्रिका पढ्ने, अनलाइनमा उनीहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने, अनि भरर एउटा पण्डितजीले महाभारत सुनाएको जसरी बोलिदिनु भएको छ।
हजुर,
के गरे भने कि त्यो
त्यो मेरो शैली हो, त्यसलाई तपाईँले पुराण वाचन,
होइन, उसले सोधेकै छैन पत्रकार, तपाईँ चाहिँ पटटटटटट कुनै नेताले भने जस्तो ऱ्याटाटा भ्याटाटा भने जस्तो गरिदिनु भयो तपाईँले त्यहाँ त।
ए बाबा म व्यासासनमा बसेर 18 पुराण 4 वेद भन्न त्यसरी लागेको मान्छे पनि त होइन। मैले विषयवस्तुलाई आफ्नो तरिकाले प्रेजेन्ट गर्न त पाउँछु।
के त्यो तपाईँले भनेका कुराहरू चाहिँ सत्य हुन् ती?
एकदम सत्य हुन्, सत्य र तथ्यको आधारमा मैले बोलेको हुँ।
के छ, के हो त? ल अब प्रवेश गरौँ, छवि र शिल्पाको के हो त वास्तविक झगडा?
अब जहाँसम्म मेरो प्रस्तुतिको कुरा हो, मैले तथ्यसहित प्रस्तुत गर्दाखेरि पत्रकार मित्रहरू यदि मन्त्रमुग्ध हुनुहुन्छ र उहाँले इन्टरफेयर गर्नुहुन्न भने मैले आफ्नो विषयवस्तु स्पष्ट रूपमा राख्छु। जहाँसम्म तपाईँले प्रश्न राख्नुभयो, एकचोटि फेरि प्रश्न गर्नुहोस् त।
मैले भन्न खोजेँ छवि र शिल्पाको बारेमा बोल्नु तपाईँ जरुरी हो?
होइन, जरुरी छ, किनभने म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि एक दशक यताको सबैभन्दा ठुलो स्क्यान्डल, सबैभन्दा ठुलो फिल्मी गसिप र समाजशास्त्रीय मानवशास्त्रीय हिसाबले पनि सबैभन्दा गम्भीर घटना भनेको छवि र शिल्पा बीचको अत्यन्तै सङ्कटको डिलमा तारेभिरमा उभिएको सम्बन्ध नै हो। यस मामिलामा हामीले यो कन्सर्न राख्नुपर्छ कि छवि र शिल्पा बीचको सम्बन्ध तोडिनु हुँदैन, जोडिनुपर्छ।
अब म तपाईँ ठिक छ, मैले तपाईँलाई भन्न खोजेँ संसारभरकै अभ्यास हेरौँ, संसारकै प्र्याक्टिस हेरौँ।
हजुर,
तपाईँ त धेरै कुरा जानकार राख्ने मान्छे पनि हो, धेरै अध्ययन अनुसन्धान गरेका मान्छे पनि हो। यो फिल्मी विषयमा त स्क्यान्डल त जतासुकै पनि छ। हाम्रै यहीँ बलिउडकै हेरौँ, उता हलिउडकै हेरौँ, यो त्यति ठुलो विषय त होइन त। तपाईँले यसरी चाहिँ को को होलो गर्नुपर्ने के जरुरी भने क्या? यो डिभोर्स सँगै बस्ने काम त हिरो हिरोइनको भइरहेको छ त पुण्यजी, यो त राजनीति होइन नि त।
यस्तो हो, मिडियाले पनि यसमा कन्सर्न राख्यो। मिडियाले केवल फिल्मी मान्छेको मात्रै प्रतिक्रिया लिन चाहेन, आउटसाइडर, हामी जस्तो आउटसाइडरले पनि के बुझेका छौँ, के यस मामिलामा हाम्रो बुझाइ के छ भन्ने कुरामा उहाँहरूले बुझ्न खोज्नु हो।
अलिकति व्यक्तिगत मामलामा बोले हो कि पुण्य गौतम भन्ने जस्तो लाग्यो।
होइन, व्यक्ति
उहाँहरूको पुलिस केस गर्नु, कानको जाली फुटाउनु, पुलिस केस गर्नु, इभन उहाँहरूले फिल्म क्षेत्रसँगका सम्बन्धित सङ्घ संस्थालाई समेत बोलाउनु भएको छैन।
सुन्नुहोस् है,
पुण्य गौतम किन हाबी भएको भने क्या?
यस्तो हुन्छ के, तपाईँले जसरी अहिले मलाई प्रश्न राख्नु हो, व्यक्ति पुण्य गौतम भनेर होइन नि, तपाईँ संस्था हो, म पनि एउटा इन्स्टिट्युसन भइसकेँ होला, र छवि र शिल्पा भनेको पनि फिल्म इन्डस्ट्रिजको संस्था हुन् र व्यक्ति जब प्रवृत्ति वा संस्था हुन्छ त्यसको विषयमा निश्चित रूपमा त्यसका पाटा पक्षहरूको रौँ चिरा केलाएर इन्टरप्रिटेसन हुन्छ। मैले हजुर
अब भनिदिनुहोस्, तपाईँले अघि भन्नुभयो यिनीहरू तारेभिरको डिलमा छन्, अब यिनीहरू मिल्नुपर्छ भन्नुभयो।
हजुर हो
यहाँनिर तपाईँको अध्ययन अनुसन्धान र अहिलेसम्मको यो हप्ता 10 दिन जतिको यो घटनाले तपाईँले केही देख्नुभएको छ? केही नयाँ कुरा छ यहाँ?
हजुर छ, अहिलेसम्म मिडियामा नआएको र अहिलेसम्म मान्छेको ध्यान नपुगेको यसमा तिनवटा पक्ष छ।
ल भन्नुहोस् के हो त्यो, ल भन्नुहोस्। ल
एउटा एङ्गल, यसको डिसिसिभ फ्याक्टर भनेको शिल्पा हुन्। अहिले कोर्ट, शिल्पाको कोर्टमा बल गएको छ, फैसला गर्ने अन्तिम अधिकार न्यायालयको जस्तो देखिए पनि अहिले शिल्पाकै छ।
फाइल अघि बढिसक्यो हो डिभोर्सको?
यो हो फाइल अगाडि बढिसक्यो भन्ने कुरा आएको छ। तपाईँले पनि खुद शिल्पासँग छविसँग इन्टरभ्यू गरिसक्नु भएको छ र तपाईँको इन्टरभ्यू पनि मिलियन्स अफ पिपुल्सले हेरिसकेका छन्। त्यसकारण यो विषयमा मैले फलोअप गरौँ।
ल बोल्नुहोस्, अब तपाईँ नयाँ कुरा खोल्नुहोस् अब।
एउटा कुरा, एकछिनको लागि तपाईँ शिल्पा बनेर हेर्नुहोस्, शिल्पाको कन्सर्न के होला, सबभन्दा डिसिसिभ फ्याक्टर मलाई जहाँसम्म लाग्छ शिल्पा भनेको त जतिखेर छवि यो नेपालको फिल्मी जगतमा उडान भरिसकेका थिए त्यतिखेर जन्मेकी पनि थिएनन्।
यस, थिएनन्।
अब 3 त्रिलोक 14 भुवनको 100 ठक्कर खाएर 52 ठक्कर 53 घुस्सा खाएर छवि बनेका हुन्। एक रातमा छवि बनेको होइन। भले उनको छवि कस्तो छ त्यसको डार्क र त्यसको ब्राइट पक्षको विषयमा हामीले इन्टरप्रिटेसन गर्न सक्छौँ। र छवि भनेका यस्ता मानिस हुन् जो नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने चाहन्छन्। र मलाई जहाँसम्म लाग्छ एकताका आफ्नो फिल्म चलाउनको निम्ति आफूलाई सुन्नुहोस् है, सुन्नु न, भुवन केसीले, हामी स्कुलमा पढ्थ्यौँ, तपाईँलाई पनि सम्झना होला, भुवन केसीलाई एड्स भन्ने एउटा सनसनीखेज समाचार सुनाएर त्यतिखेर फ्लप हुन लागिसकेको फिल्मलाई पनि जनतालाई सेन्टिमेन्टल बनाएर हिट बनाएका थिए।
होइन, यो त तपाईँ बोलिसकेको कुरा, नयाँ कुरा भन्नु नि त आज। हजुर मलाई थाहा छ। हो भनेपछि तपाईँले छवि र शिल्पाको स्क्यान्डल भन्न खोज्नुभयो
हो सुन्नुहोस्, भुवन केसी पछि सबैभन्दा बढी पब्लिसिटी स्टन्ट गर्न सक्ने, गसिप दिन सक्ने मान्छे भनेको छवि। छविको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्।
अनि
यसको रहस्यमय पाटो के छ भने हेर्नुहोस्, शिल्पाको सबै कुरा हेर्दा, उनका नजिकका मान्छेहरूसँग छलफल गर्दा उनको बाटो के देखिन्छ भने सकेसम्म उनी अन्तिम अवस्थामा छविलाई अत्यन्तै गलाएर आफ्नो पक्षमा ल्याएर यो सम्बन्ध उनी अन्तिममा गएर यदि छविले सार्वजनिक रूपमा शिल्पा स्क्रिनको अगाडि, सारा टेलिभिजनको अगाडि सबैलाई साक्षी राखेर छविले बाबा हो अब म साँच्चै गान्धीवादी बन्छु, मैले एक लबटा लगाएँ भने अबदेखि मलाई जेसुकै गर्नु भन्ने प्रतिबद्धता गराएर हो शिल्पा सम्बन्ध लास्ट 11th आवरमा यदि छवि एकदमै तपाईँको भक्कानो छाडेर आयो भने शिल्पा माफ दिने पक्षमा छिन् रे।
हो, खोल्नुहोस् त्यो खोजेका छिन्। यसको आधार के तपाईँलाई?
यसको आधार के छ भने आखिर शिल्पाले पनि यो सम्बन्ध तोडेर उनलाई के फाइदा? पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु, किनभने छविसँगको पङ्गा बहुत महँगो हुन्छ भनेर रेखा थापाले पनि उनलाई भनिसकेकी छिन् मैले सुनेसम्म। र छवि भनेको एउटा कस्तो भने 3 दशकदेखि यो फिल्मी क्षेत्रमा मैले छविको प्रशंसा गरेको होइन, छविका अनगिन्ती कमजोरी र महानता दुवै होलान् होइन।
होइन, मैले भन्नु खोजेँ अब शिल्पा चाहिँ के तपाईँलाई आधार के छ भन्न खोजेँ,
यदि यो छवि मान्दैनन् भने शिल्पाको अगाडि दुई तिनवटा विकल्प छ।
के हो?
एउटा, अब ठ्याक्कै पानीमाथिको ओभानो देखिसकिन् उनी। यो यातनाको कुरालाई लिएर पनि उनी अगाडि बढिसकेकी छिन्। दर्शकहरूको इमोसनल ढङ्गले उनले दर्शकहरूलाई आफूमा तान्न पनि सफल भएकी छिन् र उनले जतिसुकै साउ धनाढ्यको छोरी भने पनि प्रपर्टी क्लेम गर्छिन् नि, करोड होला कति होला।
उद्देश्य के हो? उद्देश्य के हो? प्रपर्टीको लागि हो?
अब यस्तो हो, छुट्टिन चाहने मान्छेले त प्रपर्टी क्लेम गरिहाल्छ नि। रेखा थापा जस्तै सुन्नु न,
होइन होइन, मैले भन्न खोजेँ 3 वर्षमै तिनी छुट्टिन खोज्नुको कारण तपाईँको अनुसन्धानले के देखाउँछ?
हो रेखा थापाले त्यतिखेर छवि तिम्रो सम्पत्ति तिमीलाई नै दाइजो भन्ने टाइपले गइन् नि, त्यसै गरी शिल्पा त जालिन् भन्ने हुँदैन। यो 3 वर्षको बिचमा यो सम्बन्धको जुन उतार चढाव छ नि, त्यो केवल पीडा मात्रै होइन, त्यसलाई प्याकेजिङ गरेर त्यसलाई ब्रान्डिङ गरेर अब एन्जेलिना जोली र ब्राड पिटको जस्तै हाम्रो सुमधुर सम्बन्ध भनेर छवि र शिल्पाले हामी चखेवा जोडी भनेर पहिला कत्रो विज्ञापन गरे।
हो
2.5 वर्षसम्म उनीहरूको सम्बन्धको विषयमा काहीँ पनि पोल खुलेन। तपाईँलाई थाहा छ यो बिचमा उनीहरूले करोडौँ कमाए। अब हिजोसम्म सामान्य म्युजिक भिडियो खेल्ने शिल्पा, हुन त आफ्नो उनको व्यक्तित्व पनि छ, उनी अभिनयमा पनि सफल होलिन्, तर डेब्यू गराउने, इन्ट्रोड्युसिङ गराउने मूल श्रेय त छविलाई गयो र छविले शिल्पालाई शिल्पा बनाए।
होइन, त्यो विषय त सबै जानकार भइसके के, यो विषयमा त सबै जानकार छन्।
सुन्नुहोस् है, त्यो 3 वर्षको
पुण्य गौतमले नयाँ के कुरा खुलासा गर्छ कि छवि र शिल्पाको बारेमा भनेर पर्खिरहेछन्।
मैले एक दुईवटा कुरा गरिसकेँ। अब छविमा जानुहोस् तपाईँ। छविको एङ्गल के हो? छविलाई के छ भने बुढेसकालमा आएर यो चौथो विवाह नटुटोस् भन्ने उनको भगीरथ प्रयत्न रहन्छ र उनले के गर्छन् भने नि, छवि त यति सिपालु छन् कि विपक्षीले हानेको ढुङ्गा टिपेर कुशल मान्छेले आफ्नो घरको जग बनाउँछ अरे। छवि र शिल्पालाई नयाँ ब्यानर हिट गराउनु छ। यही बिचमा रेखा घुसिसकेकी छिन्। हेर्नुहोस्, रेखाले पनि नयाँ ब्यानर हिट गराउनको निम्ति यो सम्बन्धलाई अनेक तरिकाले इन्टरप्रिटेसन गरेर छवि र शिल्पाको बिचमा यो ढङ्गको कन्ट्रास्ट, कन्ट्राडिक्सन मचाएर अनि कन्ट्रोभर्सी सृजना गरेर उनले फेरि आफ्नो ब्यानर सफल गराउँदैछिन् है। या होइन, विद्वेष भन्दा पनि यो बिजनेस हो, चलाखी हो, उहाँहरूको कर्पोरेट कल्चर छ।
यो सबै बिजनेस हो, यो बिजनेस।
जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै जहाँ अब मान्छेहरूको दिमाग पुग्दैन त्यहाँबाट उहाँहरूले सोच्न सुरु गर्नुहुन्छ।
अब हुन्छ त के भन्नुहोस्,
अब हुन्छ के भने मेरो विचारमा, म नास्त्रेदमस होइन, ज्योतिषी होइन, ठोकुई गरेर भन्ने, तर मैले तपाईँलाई यति भन्छु कि अब के हुन्छ भने यो सम्बन्ध विच्छेद हुने सम्भावना 95% छ।
मैले त्यो तरिकाले भनेन,
कुनै इन्द्रका बाउ चन्द्र यहाँ अवतरित भएर मात्रै यो जोगाउन सक्छ, नत्र काँचको चुरा जस्तै चकनाचुर हुन्छ भनेर अस्ति एकजना निर्माताले भनिसक्नुभयो। तर 5% 95मा बदलिएर रातारात 11th आवरमा यो सम्बन्ध जोगिन पनि सक्छ। नम्बर 1। त्यो कतिखेर हुन्छ भने छविले शिल्पासँग सम्पूर्ण रूपमा आत्मसमर्पण गरेर तुमेव माता अश्च पिता तुमेव मातृशक्ति स्वीकार गर्नुपर्छ। सुन्नुहोस् है, घुँडै टेक्नुपर्छ, यो बाहेक अरू विकल्पै छैन।
यो बाहेक अरू विकल्प छैन,
छविले गएर घुँडा टेकेर तुमेव माता अश्च पिता तुमेव तुमेव सर्वम मम देव देव, अब गृहलक्ष्मी तिम्रो अगाडि मैले समर्पण गरेँ भनेर हात उठाइसकेपछि उनले माफ दिन्छन्।
त्योभन्दा अर्को छैन।
एक। र मलाई जहाँसम्म लाग्छ यदि सम्बन्ध ठिक छ भने यो गर्नु पनि जाति नै हुन्छ। छविजी, तपाईँ जस्तो लचिलो मान्छे, रणनीतिक मान्छे, कुशल हुनुहुन्छ, तपाईँले यो गरेर पनि सम्बन्ध टिकाउनुहोस्। नम्बर 1। नम्बर 2, यहाँ के हुन्छ भने यो सम्बन्ध टुट्यो भने पनि छवि चुप लाएर बस्दैनन्।
के गर्छन्
छविले के गर्छन् भने अब अर्को बिहा गर्दैनन् छविले, त्यो उनले सङ्केत देखाइसकेका छन्, किनभने उनी पनि हैरान भएका छन्। हेमासँगको सम्बन्ध स्विच अफ हो, गीताञ्जली सुनुवारको हत्या कि आत्महत्या भनेर रेखा र शिल्पाले उनलाई र्याखऱ्याक्ती पारिसके, यद्यपि आत्महत्या भनेर कानुनले त्यसलाई पुष्टि गरिसकेको छ। अनि त्यसपछि रेखा थापासँगको सम्बन्ध पनि सदाको निम्ति टाटा बाई बाई भइसकेपछि छविले चौथो सम्बन्धलाई जोगाउनु उनको अहम दायित्व हो। हुन त उनले माओ सेतुङसँग पनि आफूलाई तुलना गर्न भ्याइसकेका छन्, तपाईँलाई थाहा छ।
यो सकेनन् जोगाउन भने के हुन्छ? छवि एक्लै बस्छन्,
अब सुन्नुहोस्, यसमा कन्डिसन छ। छवि एक नारी ब्रह्मचारी भएर अथवा पत्नी भक्त भएर मात्रै पुराना सम्बन्ध भाँडिएका हुन् त? एकचोटि समीक्षा गर्नु, छातीमा हात राखेर सोच्नु जरुरी छ। माओ सेतुङले त बाल विवाह हो, त्यसलाई विवाह नै स्वीकार गरेनन्। पहिलो विवाह हुनानमा हुँदाखेरि भयो। दोस्रो विवाह एउटा प्रख्यात प्रोफेसरको क्रान्तिकारी छोरी याङकाई हुइसँग भयो, युद्ध मैदानमा उनी शहीद भइसकेपछि भाव विहल भएका माओ सेतुङसँग तेस्रो विवाह एउटा नागकन्या विषकन्या टाइपको च्याङकाई सेकले डस्न खटाएको एउटा जासुससँग भयो, जो चाँडै नै नाङ्गिएर रुस भागिन्। चौथो विवाह तपाईँलाई थाहा छ, च्याङ चिङ, जो वैचारिक रूपमा माओको भक्त थिइन् तर उग्रवादी थिइन्, अन्तिमसम्म आदर्श पत्नीको रूपमा रहिन्।
ठिक छ।
हो, यसरी छविको सम्बन्ध अब एक नारी ब्रह्मचारी हुँदा पनि वास्तवमा माओले त्यति दुःख पाए, सी जिनपिङदेखि देङ साओपिङ, अब अहिलेको डोनाल्ड ट्रम्पसम्मको उदाहरण तपाईँ लिन सक्नुहुन्छ। तर यहाँ रङ्गीन मनोहर कहानी रच्ने यो स्वप्न नगरी, यो माया नगरीको कहानी नै अलग छ। प्लेबोय टाइपका मान्छेले कतिपय मान्छे भाग्यमानी हुँदो रहेछन् कि होइन, मैले अरूलाई भनेको होइन, यस्ता दुई चारजना मैले मान्छे देखेको छु, बाहिर रङ्गीन कथाहरू रच्छन् तर घरमा श्रीमती चाहिँ एकदम सती सावित्री जस्तो हुन्छन्।
को तपाईँले छविले सङ्केत गरे,
छवि त्यो मामिलामा सौभाग्यशाली हुन् भनेको होइन। अब छविले के गर्छन् भने छवि त जीवनभर यस्तो स्क्यान्डल बनाएर बाँच्ने हो नि त। अब गर्छन्, छवि बाँचुन्जेल यही फिल्म क्षेत्रमा रहन्छन्, होइन बिहा गर्छन् भन्दिनँ म, ग्यारेन्टी लिन्न, सायद नगर्न सक्छन्।
अब पनि गर्छन् तिनले, फेरि पनि बिहे गर्छन्।
तर छविले अब के गर्छन् भने नि, मानौ मैले त भनेको छु अहिले यसरी स्क्यान्डल मचिएको छ, मानौ यो सम्बन्ध टुट्यो भने आकाश खस्नेवाला छ, धरती फाट्नेवाला छ, भूकम्प जानेवाला छ, केही हुँदैन, राजा मरेर पनि राज्य अड्किएन। र यो सम्बन्ध टुट्यो भने पनि मान्नुहोस् छवि यति महारथ हासिल गरेका यति चतुर मान्छे छन् कि एक दुई वर्षपछि फेरि कुम जोडेर ओहो हामी त बलिउडको अब सुजैन र ऋतिक रोशनको बिचमा सबभन्दा महँगो डिभोर्स अहिले फेरि विवाहमा परिणत हुन लागेको छ, त्यसै गरी हामी आयौँ नि नयाँ सम्बन्ध कायम गर्ने भयौँ भन्छन्। हेर्नु होला यो बिचमा छवि र रेखाले फेरि नयाँ एउटा ब्यानर ल्याउन सक्छन् फिल्ममा, यही स्क्यान्डललाई लिएर।
हस् हस् पुण्यजी, अरू केही छ बोल्ने भन्ने भनेपछि?
हजुर। अनि त्यसपछि रेखाको तर्फबाट के रणनीतिक दाउपेच हुन्छ, ऊ पनि माहिर हुन्, किनभने तपाईँलाई थाहा छ रेखा थापाले पनि नाम होस् वा गुमनाम कहिले पनि बदनाम, नाम होस् वा बदनाम गुमनाम हुनु नपरोस् भन्ने टाइपको स्ट्राटेजी बनाउँछिन्। करिश्मा मानन्धरपछि सबैभन्दा जमेकी।
भनेपछि सबै चाहिँ नि आफ्ना आफ्ना स्वार्थमा छन्, तिनैजना त्रिपक्षीय स्वार्थ तपाईँको विचारमा।
अब हो त्यो स्वार्थ फेरि म नाजायज भन्दिनँ, किनभने उनीहरू फिल्मी मान्छे हो, तपाईँले भनिहाल्नुभयो, उनीहरू बिजनेस गर्न चाहन्छन्, हरेक विवादलाई ब्रान्डिङ गरेर प्याकेजिङ गरेर मजासँग सेल गर्छन्, पैसा छाप्ने मेसिनको रूपमा विवादलाई प्रयोग गर्छन्।
ठिक छ, अब उनीहरूको व्यक्तिगत कुरा
र यो बिचमा तपाईँले हेर्नुहोला फेरि रेखा थापा, शिल्पा र छविले एक खालको नयाँ नयाँ स्क्यान्डल बनाएर अगाडि बढ्छन्। विवादमा रहे पनि उनीहरूले त्यो विवादलाई मजासँग सेल गर्छन्।
ठिक छ पुण्यजी,
र अन्तिममा म कामना गर्छु उहाँहरूको सम्बन्ध नटुटोस्, छवि र रेखाको सम्बन्ध, छविको छवि बदलियोस्, अनि त्यस छवि र शिल्पाले पनि पुनर्विचार गरून्, आदर्श पत्नी हुने दिशामा जाउन्, किनभने शिल्पाको पनि त एउटा घरबार बिग्रिया छ, उनको पनि पहिलो घरबार बिग्रिया छ, यद्यपि उनले स्वीकार गरेकी छैनन्। त्यस कारणले गर्दाखेरि अब कतिले भनिरहेका छन् यो श्री स्वस्थानी व्रत कथा जस्तै 70 वर्षको शिव शर्मा ब्राह्मणलाई 7 वर्षकी गोमा ब्राह्मणीको कन्यादान भए जस्तै अनमोल बिहा भयो छवि र शिल्पाको बिचमा, किनभने शिल्पाको बुवा आमाको उमेरै छविको भन्दा कम छ भनेर भनेका छन्, होइन?
गोमा ब्राह्मण यो आइसकेको छ। ठिक छ, तपाईँले विश्लेषण गर्नुभयो, तपाईँको जुन अपेक्षा छ
यद्यपि लानीले लान्छु भनिसकेपछि र जानीले जान्छु भनिसकेपछि यसमा थर्ड पर्सनले इन्टरफेयर गर्नु पर्दैन, मेनिपुलेसन गर्नु पर्दैन।
बोल्नु जरुरी छैन। अब के भयो भने आज धेरै विषयमा तपाईँको आफ्नो सायद मिडियामा यसरी तपाईँको आएको थिएन होला है, पहिलोपटक तपाईँ आज फरक तरिकाले मिडियामा प्रस्तुत हुनुभयो।
हजुर हजुर, छैन। हजुर
मेरो अपेक्षा छ आउँदा दिनमा तपाईँ यसरी नै प्रस्तुत भइदिनुहोस् होइन, र तपाईँसँग विवाद गर्ने पात्रहरूप्रति सहिष्णु भइदिनु होला, मेरो कामना छ। आज अत्यन्तै व्यस्तता, तपाईँ अरू मिडियाहरूमा पनि हुनुहुन्छ, अरू मिडियाहरूमा पनि बोल्नुहुन्छ, त्यसको बावजुद पनि हामीसँग आएर केही कुरा राखिदिनु भयो। त्यति मात्रै होइन, छवि शिल्पाको एउटा प्रिडिक्सन पनि गर्नुभएको छ।
हजुर,
तपाईँको प्रिडिक्सन मिल्यो भने नेपाली चलचित्र क्षेत्रको लागि मात्रै होइन, नेपाली समाजको लागि पोजिटिभ मेसेज जानेछ। यसको लागि तपाईँले बोलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ पुण्यजी।
उमेशजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उमेश सुवेदीजी र सूत्र टिभीले यो चाजोपाजो मिलाएको हुनाले मैले आफ्नो विचार र भावनाहरू सुस्पष्ट रूपमा एक्सप्रेस गर्ने मौका पाएँ। तपाईँको टेलिभिजनको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति हुँदै जाओस्, तपाईँलाई पनि व्यक्तिगत रूपमा उत्तरोत्तर सफलता र प्रगति मिलोस्। आदरणीय दर्शकवृन्दहरूको निमतुल्य तितो तर एकदमै मेरो लागि उपयोगी औषधि तुल्य सुझावहरूको पनि प्रतिक्रियाको पनि अपेक्षा गर्छु। हस्त नमस्कार, अभिवादन।